नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईहरु सामु विश्वविख्यात पुस्तक you can win पुस्तकबाट अध्याय 8 जस्ताको तस्तै अडियो समरी मार्फत वाचन गर्न उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोबाट तपाईको जीवनमा मिराकल चेन्ज ल्याउनको लागि अवश्य पनि सहयोग पुग्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। अध्याय 8, सकारात्मक व्यक्तित्व निर्माणका 25 पाइलाहरू, 25 steps to build a positive personality. उड्ने चाहने राख्ने सबैले पहिला उभिन, हिँड्न र दौडिन सिक्नु पर्दछ। फ्रेडरिक नित्सेको यो महान भनाइसँगै फेरि पनि मित्रहरू, पहिलो चरण जिम्मेवारी स्वीकार गर्नु पर्यो। जिम्मेवारी तिनीहरूमा आकर्षित हुँदै आउँछन् जसले त्यसलाई उठाउने क्षमता राख्छन्। मानिसले सबैभन्दा जब जिम्मेवारी स्वीकार गर्छ तब उनीहरूले आफैलाई परिपक्व बनाइरहेको हुन्छ। जिम्मेवारी व्यवहारले मानिस जवाबदाही हुन्छ। यसले मानिसहरू परिपक्व भएको संकेत गर्छ। जिम्मेवारी स्वीकार गर्न हाम्रो व्यवहार र हामी वरिपरिको वातावरणले प्रभाव पर्दछ। राम्रो कामको श्रेय लिने मानिस धेरै हुन्छन्, तर गल्ती हुँदा स्वीकार गर्दैन भन्दैमा ऊ त्यसबाट मुक्त हुन सक्दैन। कुनै मान्छे, कुनै पनि व्यक्तिले आफ्नो जिम्मेवारी स्वीकार गर्दैन भन्दैमा ऊ त्यसबाट मुक्त हुनै सक्दैन। तपाईको उद्देश्य जिम्मेवारी व्यवहार बढाउँदै जानु हो। दोष दिने काम बन्द गर्नुहोस्। यसो भन्न चटक्कै छोडिदिनुहोस् कि यस्तो त जसले पनि गर्छ नि, यस्तो त कसैले गर्दैन है, यो सब तिम्रै दोष हो। जिम्मेवारी स्वीकार नगर्ने व्यक्तिहरूले बाबुआमा, गुरु, साथी सङ्गी, रिवाल सङ्गीलाई दोष दिने गर्छन्। जिम्मेवारी व्यवहार त केटाकेटी बेलादेखि नै सिकाउनु लानुपर्छ। आज्ञाकारी स्वभाव नहुने हो भने जिम्मेवारी सिकाउन सकिँदैन। जोनीले भन्यो, मम्मी, जिमीले झ्याल फुटायो। आमाले सोधिन्, कसरी? जोनीले भन्यो, मैले उसलाई ढुङ्गा हानेको थिएँ, उसले छल्यो। मानिसहरू उसले आफ्नो जिम्मेवारी स्वीकार नगरी आफ्नो अधिकारको प्रयोग गर्छन् र उनीहरू आफ्नो अधिकार समेत गुमाउँछन्। जिम्मेवारीमा विचारपूर्ण कार्य समावेश भएको हुन्छ। जिम्मेवारी स्वीकार नगर्नु छोटोपन हो। यस विचार गर्नुहोस् त, छोटोपन हुने व्यक्तिहरू आफूले गर्ने काम पनि अरूतर्फ पन्छाउन व्यस्त हुन्छन्। सामाजिक दायित्व प्राचीन भारतीय ज्ञानले के सिकाउँछ भने हाम्रो पहिलो जिम्मेवारी समाजप्रति, दोस्रो परिवारप्रति र तेस्रो आफूप्रति हुनुपर्दछ। जब यो क्रमबद्ध उल्टो हुन जान्छ तब समाजको पतन हुन जान्छ र सामाजिक जिम्मेवारी प्रत्येक नागरिकको नैतिक दायित्व हुनुपर्दछ र जिम्मेवारी र स्वतन्त्रता सबैसँग चल्ने कुरा हो। आफ्नो भार आफै उठाउन सक्ने चरित्र राम्रो नागरिक हुनुको संकेत हो। महान हुनुको मुख्य आधार जिम्मेवारी वहन गर्न राजी हुनु हो। विन्स्टन चर्चिलले के भनेको छ भने महान हुनुको मुख्य आधार जिम्मेवारी वहन गर्न राजी हुनु हो। चोर ठट्टाहरूको उत्पादले समाज बिग्रेको होइन, बरु असल व्यक्तिहरूको अल्छीपनले गर्दा हो। यदि असल व्यक्तिहरूले चुपचाप लागेर विनाशलाई सहँदै सामाजिक दायित्वलाई पुरा गरिरहेको छ त जाने हो भने, यदि असल व्यक्तिहरूले चुपचाप लागेर विनाशलाई सहँदै जाने हो भने तिनीहरूलाई कसरी असल मान्न सकिन्छ? के उनीहरूले आफ्नो सामाजिक दायित्वलाई पुरा गरिरहेका छन् त? असल व्यक्तिले केही नगरी चुपचाप बस्यो भने दुर्गुण फैलिँदै जान्छ, एडमन्ड बुकले भनेको छ। दोस्रो चरण अरूको ख्याल गर्ने स्वभाव, जसले हामी सो कन्सिडरेसन। एउटा 10 वर्षको बालक आइसक्रिम पसलमा गयो र कुर्सीमा बस्दै बालकले आफ्नो हातमा भएका सिक्काहरू गन्न थाल्यो। उसले फेरि सोध्यो, त्यो सानो चाहिँ आइसक्रिमको कति पर्छ नि? वेटरले तत्कालै भनिन्, 65 सेन्ट। बालकले भन्यो, त्यसो भए मलाई सानो कपडाको आइसक्रिम नै दिनु। त्यसो बालकले आइसक्रिम खायो र बिल तिरेर हिँड्यो। जब वेटर्सले खाली प्लेट उठाउन टेबलमा गइन् तब उनलाई दया लाग्यो। प्लेटमुनि एउटा 10 सेन्टको सिक्का बक्सिस छोडेको रहेछ। त्यस केटोले आइसक्रिम अर्डर गर्नुभन्दा पहिले नै वेटर्सको बारेमा सोचेको रहेछ। त्यहाँ आइसक्रिम अर्डर गर्नुभन्दा पहिले नै वेटर्सको बारेमा सोचेको रहेछ। त्यहाँ उसको संवेदनशीलता देखियो। उसले आफ्नो भन्दा पहिले अरूको बारेमा पनि सोचेको रहेछ। यदि हामी सबैले त्यस केटाले जस्तै सोच्ने हो भने हाम्रो समाज नै असल हुने थियो। हामीले अरूको प्रति सहृदय सहयोग हुनुपर्दछ। तेस्रो चरण, अरूको जितको बारेमा पनि सोचौँ। Think win win. मृत्यु पश्चात एउटा व्यक्तिलाई सेन्ट पिटरले स्वर्गमा जाने कि नर्कमा जाने भनेर सोधेछन्। त्यस व्यक्तिले पहिला दुवै हेर्न पाए हुन्थ्यो भनेछ। सेन्ट पिटरले उसलाई पहिला नर्कमा लगेछन् र त्यहाँ एउटा ठुलो हलमा राखिएको टेबलमा विभिन्न परिकारहरू सजाएको थिए। उसले दुःख र हताशपूर्ण अनुहार भएका मानिसहरू लाम लागेर उभिएको पनि देख्यो। उनीहरू भोका जस्ता देखिन्थे र उनीहरूको मुहारमा खुसियाली थिएन। उसले अर्को एउटा कुरा देख्यो, उनीहरूको हातमा 4 फुटको काँटा र चम्चा बाँधेको थियो र उनीहरू टेबलबाट खाना झिकेर खाना प्रयास गर्दै दिए तर खाना भने सकिरहेको थिएनन्। त्यसपछि सेन्ट पिटरले उसलाई स्वर्गमा लगे। त्यहाँ पनि एउटा ठूलो हलमा लामो टेबलमा धेरै प्रकारका खाना राखिएको थियो। त्यहाँ पनि मानिसको लाम लागेर उभिएका थिए। उनीहरूको हातमा भने 4 फुट लामो काँटा चम्चा नै बाँधिएको थियो, तर त्यहाँको मानिसहरू रमाइरहेका थिए र स्वस्थ देखिन्थे। यहाँ मानिसहरूले खुवाइरहेका थिए किनभने उनीहरूले आफ्नो बारेमा मात्र सोचिरहेका थिएनन्। यहाँ अरू कुरा होइन, यही कुरा हाम्रो जीवनमा पनि लागू हुन्छ। जब हामी हाम्रो ग्राहक, परिवार, जागिरदार, कर्मचारीको बारेमा सोच्न थाल्छौँ, हामी आफसे आफ विजय हुन थाल्छौँ। चौथो चरण, शब्दहरूको सावधानीपूर्वक छनौट। Choose your word carefully. आफूलाई जे मन लाग्यो त्यही बोल्ने व्यक्तिलाई अरूबाट पनि त्यही सुन्नुपर्छ जुन उसबाट मन पर्दैन। हामीले आफूले बोल्ने शब्दहरू होसियारपूर्वक चयन गर्नुपर्दछ। बोल्न हुने नहुने कुराको ख्याल गर्नुपर्दछ। मानिसमा प्रतिभा भएर मात्र हुँदैन, त्यसलाई व्यवहारिक रूपमा उपयोग गर्न महत्त्वपूर्ण मानिन्छ। हामीले बोल्ने शब्दले हाम्रो व्यक्तित्व विकास हुन्छ। विचारै नगरी बोल्ने हो भने हामीले प्रकृतिको विपत्तिभन्दा पनि धेरै क्षति मानिसहरूको गलत शब्दहरूले प्रयोग गर्दा भोगिरहेको हुन्छ। हामीले के बोल्ने भन्ने कुरामा सोच विचार गर्नुपर्दछ। बोलिसकेको कुरा हामीले फिर्ता ल्याउन सकिँदैन। ज्ञानी र मूर्खमा यही कुरा फरक छ। धेरै कुरा गर्दैमा आफ्नो आशय सम्प्रेषण हुन्छ भन्ने होइन। थोरै बोल्नुहोस् र धेरै भन्नुहोस्। मूर्ख सोच विचार नगरी बोल्छ, ज्ञानी बोल्नुभन्दा अगाडि सधैँ सोच विचार गर्छ र तिक्ततायुक्त शब्दले ठूलो क्षति पुर्याउन सक्छन्। प्रयास अवस्थामा अब बाबुआमाले बोल्ने तरिकाले छोराछोरीले भविष्य निर्धारण गरेको हुन्छ। बोलेको कुरा फिर्ता लिन सकिँदैन। एकपटक एउटा किसानले आफ्नो छिमेकीलाई छपार्नसम्म छपारेछन्। आफूबाट गल्ती भयो भने महसुस गरेर उनले सन्तका माफी मागेछन्। सन्तले उनलाई एक झोला कपास लगेर सहरको बीचमा छोड्न भनेछन् र सन्तले भनेअनुसार किसानले एक झोला कपास लगेर सहरको ठुलो एक ठाउँमा छोडेछन्। कपास सन्त कहाँ आएछन् र उनले सन्तले भनेअनुसार किसानले एक झोला कपास लगेर सहरको कुनै एक ठाउँमा छोडेर कपास सन्त कहाँ आएछन्। उनले किसान फेरि कपास बटुल्न हिँडेछन् र उनले जहाँ कपास छोडेको थिए त्यहाँ कोही पनि होइन, केही पनि थिएन। सबै कपास हावाले उडाइसकेको थियो। जब उनी रित्तो झोला लिएर सन्त भएको ठाउँमा आइपुगे तब सन्तले भने, यही कुरा हामीले पनि बोल्ने शब्दहरूमा पनि लागू हुन्छ। तिमी सजिलै आफूलाई मन लागेको कुरा बोलिदिन्छौ तर त्यसलाई फिर्ता लिन सकिँदैनौ। आफूले बोल्ने कुरामा सदैव होसियार हुनुपर्दछ। पाँचौं चरण, आलोचना र गुनासो, जसलाई don't criticise and complain. मैले आलोचना भनेर नकारात्मक आलोचनालाई भन्न खोजेको हुँ।
जब कसैले आलोचना गरिन्छ ऊ आफ्नो प्रतिरक्षा गर्न थाल्दछ। यसको मतलब हामीले कहिले आलोचना नै नगर्ने होइन, हामी सही आलोचना गर्न सक्छौँ। नकारात्मक आलोचना, तपाईँ कतिको रचनात्मक आलोचना गर्नुहुन्छ? जहिले पनि आलोचना गर्दा सहयोगी भावले प्रस्तुत गर्नुहोस्। नकारात्मक ढङ्गले होच्याउने गरी कहिले पनि आलोचना नगर्नुहोस्। आलोचना गर्दा व्यक्तिलाई होइन, व्यक्तिको गलत व्यवहारलाई आलोचना गर्नुहोस् भने उनको स्वाभिमानमा ठेस लाग्छ। आलोचना गर्ने अधिकार सहयोगी भावनाबाट उत्पन्न हुने गर्दछ। कुनै कुरा मनमा बित्छ भने आलोचना गर्न उपयुक्त हुन्छ, तर रमाइलो गर्नको लागि कसैको आलोचना गर्नु कदापि उचित मानिँदैन। तल केही उपायहरू प्रस्तुत गरेको छ जसले अरूलाई प्रोत्साहित गर्ने किसिमको आलोचना गर्न सकिन्छ। प्रशिक्षक बन्नुहोस्, सधैँ सहयोगी बन्न भावनाले आलोचना गर्नुहोस्। एउटा प्रशिक्षकले खेलाडीको प्रदर्शन राम्रो होस् भन्ने इच्छाले नै आलोचना गर्ने गर्छ। सहयोगी र समझदार हुनु प्रेरणात्मक हुन्छ। सुधार उन्मुख व्यवहार हुनुपर्दछ, न कि सजाय उन्मुख। आफूले भन्न खोजेको कुरामा स्पष्ट हुनुपर्छ। तिमी जहिले पनि वा तिमी कहिले पनि जस्ता शब्दको प्रयोग गर्नु हुँदैन। अस्पष्ट आलोचनाले मानिसको तनाव मात्र दिन्छ। आलोचना अघि सही कुरा के हो बुझ्नुपर्छ। बिना सोचविचार कुनै पनि कुराको निचोड निकाल्नु हुँदैन। हामी सबैले आफ्नो धारणा राम्रो लाग्छ, अधिकार छ, तर सत्य नै तोडमोड गर्ने अधिकार हामीलाई छैन। आलोचना गर्ने हतार गर्नु हुँदैन। शान्त रहनुहोस्, आफ्नो कुरामा दृढ रहनुहोस्। सम्झाइ बुझाइ गर्न आलोचना गर्नुहोस्, न कि डराउन धम्काउन होइन। सही ढङ्गमा आलोचना गर्ने हो भने दोहोऱ्याउनु पर्ने आवश्यक हुन्न। सार्वजनिक रूपमा आलोचना नगरी एकान्तमा आलोचना गर्नुहोस्। यसले असल मानिसलाई निरन्तरता दिइरहन्छ र सार्वजनिक आलोचनाले मानिसमा हीनताबोध हुन सक्छ। व्यक्तिलाई आफ्नो कुरा भन्ने मौका दिनुहोस्। उनीहरूलाई आफ्नो गल्ती सुधार गरेपछि हुने फाइदाबारे बताउनुहोस्। गल्ती सुधार नगर्दा हुने बेफाइदाबारे पनि बताउनुहोस्। सुधार गर्ने सुझावहरू बताउनुहोस्। कामको आलोचना गर्नुहोस्, काम गर्ने व्यक्तिको होइन। व्यक्तिगत असन्तुष्टिले प्रेरित भएर आलोचना नगर्नुहोस्। आलोचनालाई सीमित गर्नुहोस्। सीमारहित तरिकाले आलोचना नगर्नुहोस्। आलोचना औषधि सरह हो, सही मात्रामा ठिक समयमा गर्नुपर्दछ। धेरै भयो भने हानिकारक हुन्छ र थोरै भयो भने प्रभावकारी हुँदैन। सकारात्मक रूपमा उचित मात्रा लियो भने मात्र उसले गजबको काम गर्छ। कसैले आफ्नो गल्ती स्वीकार्छ र माफी माग्छ भने उसलाई प्रोत्साहित गर्नुपर्दछ र आफ्नो कुराहरू प्रोत्साहित गर्ने शैलीमा सकारात्मक ढङ्गमा समाप्त गर्नुपर्दछ। आलोचना स्वीकार गर्नुपर्छ। कहिलेकाहीँ सही ढङ्गमा, कहिलेकाहीँ गलत ढङ्गमा, कहिलेकाहीँ सही ढङ्गमा, कहिलेकाहीँ गलत ढङ्गमा हाम्रो आलोचना भइरहेको हुन्छ। संसारका महान व्यक्तिहरूको पनि आलोचना भएको छ। उपयुक्त आलोचना सहयोगी हुन्छ, उसलाई सही सल्लाहको रूपमा स्वीकार गर्नुपर्दछ। अनुपयुक्त आलोचना रूप भए फेरिएको तारिफ जस्तै हुन्छ। प्राय मानिसहरू विजेतालाई घृणा गर्छन् जब उनीहरूसँग कुनै कुरा गर्ने विषय हुँदैन। उनीहरू तपाईँलाई आफ्नो निशाना बनाउँछन्। तपाईँको आलोचना नहुने अवस्था पनि छन्। तपाईँले केही काम नै गर्नु भएन भने, केही पनि बोल्दै बोल्नु भएन भने तपाईँको आलोचना नै हुँदैन। तर आखिरमा तपाईँ केही पनि बन्न सक्नुहुन्न। अनुपयुक्त आलोचना दुई स्रोत छन्। नम्बर 1, अनभिज्ञता। वस्तुस्थितिबारे अनभिज्ञ भएर आलोचना गरिन्छ भने सत्य तथ्य बुझेपछि त्यसबाट हुने अन्यल सजिलै हटाउन सकिन्छ। 2, ईर्ष्या। मनमा ईर्ष्या राखेर कसैले आलोचना गर्छ भने त्यसलाई तारिफको रूपमा लिनुपर्छ, यद्यपि त्यो अर्कै रूपमा आएको हुन्छ। तपाईँको सफलताको उसले ईर्ष्या गरिरहेको हुन्छ र त्यसको कारणले उसले आलोचना गरिरहेको हुन्छ। बढी फल फुल्ने रूपमा, बढी फुल फुल्ने रूपमा धेरै ढुङ्गा हानिन्छ नि, होइन र? हो। अर्को किसिमका मान्छे पनि हुन्छन् जो अरूबाट सहयोग पाइन्छ भन्ने भएपछि मात्र अरूलाई सहयोग गर्न तम्सिन्छन्, तर आफूले लिनुपर्ने सहयोग लिइसकेपछि यिनीहरू जीवनलाई दयनीय र असहज बनाइदिन्छन्। यो जीवनको प्रक्रिया नै हो र यदि तपाईँलाई सफल हुन्छ भने यस्ता व्यक्तिहरूको सहयोगको अपेक्षा नगरे पनि हुन्छ र यस्तो काम ईर्ष्या गर्दा नै हुने गर्छ। सकारात्मक आलोचना स्वीकार गर्न नसक्नु स्वाभिमानको अभावको सङ्केत हो। आलोचनालाई सही रूपमा लिनुहोस्, त्यसलाई उदार भएर स्वीकार गर्नुहोस्, मनलाई साँगुरो नबनाउनुहोस्, खुल्ला दिमागले त्यसलाई मूल्याङ्कन गर्नुहोस्। यदि आलोचना सही छ भने त्यसलाई स्वीकार गर्नुहोस्, त्यसबाट सिक्नुहोस् र पालना गर्नुहोस्। आलोचनाको प्रतिरक्षा नगर्नुहोस्, तत्काल स्वीकार गर्नुहोस्, किनभने यसले आलोचना गर्ने व्यक्तिहरूमा प्रतिकूल प्रभाव पार्न सक्छ। अरूले भनेको कुरा चुपचाप सुन्ने प्रयास गरेनौ भने भविष्यमा ऊबाट सही आलोचना पाउने आशा समेत गर्न सकिँदैन। यदि हामीले यसलाई खुबीको रूपमा प्रयोग गर्यौँ भने एकपटकको लागि पनि काम गर्न सक्छ, तर यदि हामी होसियार भयौँ भने यसले बार बार काम दिन्छ। सकारात्मक आलोचना गर्ने मान्छेलाई धन्यवाद दिनुहोस्, किनभने उसले राम्रो सोचेको थियो र तपाईँलाई सहयोग गरेको थियो। उच्च स्वाभिमान भएको व्यक्तिले सकारात्मक आलोचना स्वीकार गर्छ र असल बन्छ। धेरैजसो मानिसहरूको समस्या के छ भने उनीहरू झुटो वाहवाही सुनेर बिग्रनतिर लाग्छन्, तर सकारात्मक आलोचना सुनेर रचनात्मक हुन अग्रसर हुँदैनन्। गुनासोहरू धेरै छन्। केही व्यक्तिहरूलाई गुनासो गर्ने रोग नै लागेको हुन्छ। यस्ता व्यक्तिहरूलाई गुनासो गर्ने कुराको अभाव हुँदैन। गर्मीमा ज्यादै गर्मी, जाडोमा ज्यादै जाडो भनेर उनीहरू आफ्नो गफ चुट्न थालिहाल्छन्। यस्ता व्यक्तिहरू सबै कुरा राम्ररी चलिरहे पनि गुनासो गरिरहन्छन्। किन? किनभने 50% मानिसहरू तपाईमाथि कुनै समस्या आइपर्यो भने वास्ता गर्दैनन् र अन्य 50% मानिसहरू तपाईमाथि समस्या आइपरेकोमा खुसी हुन्छन्। र गुनासो गर्नुको कारण के हो त? यसले केही लछारपाटो लगाउँदैन। गुनासो गर्नु मानिसहरूको स्वभाव हो। त्यसो भए हामीले गुनासो गर्ने वा सुन्ने नगरे भए तापनि भयो त? त्यसो होइन। आलोचना जस्तै गुनासो पनि सकारात्मक ढङ्गमा गरियो भने धेरै सहयोगी हुन सक्छ। सकारात्मक गुनासो निम्न कुरा प्रष्ट हुन्छ। गुनासो गर्ने व्यक्तिले तपाईँको ख्याल गर्दो रहेछ भन्ने कुरा थाहा पाइन्छ। जसले गल्ती गरेको छ उसले सुधारको लागि अर्को एउटा मौका पाउँछ। छैटौँ चरण, आनन्दित र दयालु हुनुहोस्। Smile and be king. मुस्कानको लागि ठुलो खर्च लाग्दैन, तर यसले राम्रो काम गर्छ। मुस्कान पाउनेले आनन्द पाउँछ र दिनेको केही घट्दैन। मुस्कान एकैछिनलाई मात्र हुन्छ, तर यसको स्मरण चिरकालसम्म हुन्छ। कोही पनि यदि यति सम्पन्न छैन कि मुस्कान बिना काम गर्न सकोस्, कोही पनि यति विपन्न छैन कि मुस्कान बिना रहन सकोस्। मुस्कानले घर परिवारमा खुसी दिन्छ, व्यापारमा खेती र साथीभाइबीच पहिचान दिन्छ। मुस्कान थकितहरूको लागि आराम हो, हतोत्साहितहरूको हौसला हो, निराशाहरूको आशा हो, हरेक अप्ठ्यारोको लागि एउटा राम्रो औषधि हो। यद्यपि मुस्कान मागेर किनेर, पैँचो मागेर चोरेर पाउन सकिन्न। मुस्कान तबसम्म कसैको काममा आउँदैन जबसम्म कसैले दिँदैन। दिनभरको थकानले मानिसलाई कहिलेकाहीँ कसैले तपाईँलाई मुस्कान दिन नसक्ला, तपाईँ नै बरु उनीहरूलाई मुस्कान दिनुहोस्। उसलाई जति मुस्कान कसैलाई पनि जरुरी हुन्न जोसँग दिनको लागि मुस्कान नै बाहेक छैन। राम्रोपनबाट आनन्द आउने गर्दछ। मुस्कान साँचो वा झुटो पनि हुन सक्छ। साँचो मुस्कान हुने नै महत्त्वपूर्ण हुन्छ। मुस्कुराउनुहोस्, कसलाई पो रिसा मान्छे मन पर्छ र। साँचो मुस्कान सजिलै चिनिन्छ, जसरी झुटो मुस्कान पनि सजिलै चिनिन्छ। हाँसिलो मुहार सधैँ प्रिय हुन्छ। सातौं कदम, अरूको व्यवहारको सही व्यवहार गर्नुहोस्। पुट पोजिटिभ हो। सातौं कदम हो अरूको व्यवहारको सही व्याख्या गर्नुहोस्। यथेष्ट तथ्यको अभावमा मानिसहरू अर्काको व्यवहारको गलत अर्थ लगाउने गर्दछन्। कोही व्यक्तिहरू प्यारानोइया नामको भ्रमको रोगबाट ग्रसित हुन्छन्। कोही व्यक्तिहरू प्यारानोइया नामको भ्रमको रोगबाट ग्रसित हुन्छन्। उनीहरूलाई लाग्छ समाज उनीहरूको विरोधमा छ, तर यो कुरा सही होइन। सकारात्मक दृष्टिकोणले सोचविचार गर्ने प्रयास गरियो भने आकर्षक व्यक्तित्व बनाउने राम्रो अवसर मिल्छ, जसबाट राम्रो सम्बन्ध स्थापित गर्न सकिन्छ। उदाहरणको लागि हामीले जब केही कुराको सोधखोज गर्छौँ तर सम्बन्धित निकायलाई 2 दिनसम्म जवाब दिँदैनौँ। यस्तो अवस्थामा हाम्रो मस्तिष्कमा आउने पहिलो कुरा हो, उनीहरूले मेरो सोधपुछलाई वास्तै गरेनन् वा उनीहरूले प्रयास गरे होलान् तर सम्पर्क पो हुन सकेन कि उनीहरूले खबर छोडेको थिए होलान् जुन हामीले पाउन सकेनौँ कि उनीहरूले कुनै आपद विपद आइपर्यो होला, उनीहरूले हाम्रो खबर नै पाएन कि धेरै होइन अरू कारणहरू पनि हुन सक्छन्। उनीहरूलाई सन्देहको लाभ, बेनिफिट्स अफ डाउट दिनु नै उचित हुन्छ र राम्रै हुन्छ भनेर सोच्नु पर्दछ। अनौठो चरण, कुशल श्रोता बन्नुहोस्। Be a good listener. प्रयास सुन्नमा आउँछ, प्राय सुन्नमा आउँछ। संवादको कला हराउँदैछ तर राम्रो श्रोता हुनु महत्त्वपूर्ण कुरा हो। आफैले यी प्रश्न सोध्नुहोस्। जब तपाईँको कुरा कसैले पनि सुनोस् भन्न चाहनुहुन्छ भने त्यतिखेर मानिसले तलको जस्तो व्यवहार गर्यो भने तपाईँलाई कस्तो महसुस हुन्छ? जब उनीहरू सुत्ने भन्दा बढ्ता बोल्ने गर्छ, जब उनीहरू सुन्ने भन्दा बढ्ता बोल्ने गर्छन्, तपाईँले भनेका पहिला कुरा नै उनीहरू अस्वीकार गर्छन्। जब तपाईँले हरेक कुरालाई उनीहरू व्याख्या गर्न थाल्छन् र उनीहरू अधीर हुन्छन्, तपाईँले बोलेको हरेक वाक्य उनीहरू टुङ्ग्याउँछन्। उनीहरू शारीरिक रूपमा उपस्थित र मानसिक रूपमा अनुपस्थित हुन्छन् र उनीहरू सुन्छन् तर ध्यान दिँदैनन्। तपाईँले एउटा कुरा 3 पटक दोहोऱ्याउनु पर्छ किनभने उनीहरूले सुनिरहेको हुँदैनन्। उनीहरू निचोडमा आउँछन् जुन तथ्य परक हुँदैनन्। सम्बन्धित असम्बन्धित कुराहरूको प्रश्नहरू सोध्छन्, यताउता हिडुल गर्छन्। उनीहरू साँचो अर्थमा सुनिरहेका हुँदैनन् र ध्यान दिँदैनन्। यी सबै कुराहरूले के प्रश्न पार्छ भने ती मानिसहरू तपाईँले गरेको कुनै पनि कुरामा चासो छैन र तिनीहरूमा शिष्टाचारको पनि अभाव हुन्छ। तल प्रस्तुत गरेको तालिकाले तपाईँको कुरा वास्ता नगरेको बताउँछ। उपेक्षित, अस्वीकृत, हताश, निराशा, महत्त्वहीन, सानो व्यवस्था अनि नीच देखिनु, दुखी, बेवकुफ, महत्त्वहीन, लज्जास्पद, प्रेरणाहीन र आकुल व्याकुल हैन। अब यस परिस्थितिको अर्को पक्षतिर लागौँ। यदि कोही तपाईँको कुरा सुन्न उत्सुक हुन्छ र उनीहरू तपाईँलाई सहज ढङ्गले लिन्छन्, तपाईँलाई ध्यानपूर्वक सुन्छन् र आवश्यक र सही कुरामा प्रश्न सोध्छन्, तपाईँले भनेको कुरामा रुचि देखाउँछन् र के तल प्रस्तुत गरेको शब्दहरूले यस्तो परिस्थितिको बारेमा प्रश्न पार्छन्? महत्त्वपूर्ण, सन्तुष्टि, उपयोगी, खेल, राम्रो, खुसी, तारिफ र प्रोत्साहित र प्रेरितको कुरा गर्छन्। कसैको कुरा ध्यानपूर्वक सुन्दा के के बाधाहरू आइपर्छन् त? बाहिरी बाधा, भौतिक ध्वनि, हावभाव। भित्री बाधा, मन स्थिर नभएको वा बिर्सिने बानी, पूर्वग्रह र पूर्वग्रही व्यक्तिहरू, वक्ता वा विषयमा रुचि नहुनु। कतिपय अवस्थामा अरूप्रतिको ख्याल राख्ने स्वभाव प्रश्न पार्छ। जब तपाईँ अरूप्रति रुचि देखाउनुहुन्छ जसले हैन उसले त्यसलाई महत्त्वपूर्ण ठान्छ, त्यसपछि के हुन्छ? ऊ उत्प्रेरित हुन्छ र तपाईँको कुरामा ध्यान दिन थाल्दछ। खुल्ला हृदय हुनुको लक्षण, खुल्ला हृदय हुनुको लक्षण खुल्ला कान हुनु हो। डेभिड आसबर्गरले के भनेको छ भने खुल्ला हृदय हुनुको लक्षण खुल्ला कान हुनु हो। राम्रो श्रोता बन्नको लागि निम्न कुरा अपनाउनुहोस्। श्रोतालाई बोल्नको लागि प्रोत्साहित गर्नुहोस्। नबुझेको कुरामा प्रश्न सोध्नु र यसले रुचि देखाएको प्रस्ट्याउँछ। बोल्नमा बाधा नपुर्याउनु, कुराको विषय परिवर्तन नगर्नु, समझदारीपूर्ण व्यवहार गर्नु र वक्ताको समझदार व्यक्ति गर्नु, ध्यानपूर्वक सुन्नु, एकाग्र हुनु, व्यधानलाई वास्ता नगर्नु, सहानुभूतिको व्यवहार गर्नु, उदार हुनु र आफ्नो पूर्वग्रह धारणाहरूले एकाग्रता भङ्ग नगर्नु। भनेको शैलीभन्दा पनि भनेको कुरामा ध्यान दिनु र शारीरिक अभिव्यक्तिहरू, हात, हताश, इसारा, आँखा आदि कुरामा ध्यान दिनु। शारीरिक अभिव्यक्तिहरूले अन्य सन्देश दिएको छन्, शब्द मात्र होइन, भावना बुझ्ने प्रयास गर्नुहोस्। नवौं चरण उत्साह, बी इन्थुजियास्टिक। उत्साह बिना कुनै पनि कुरा भएको छैन। उत्साह बिना कुनै पनि कुरा पुरा भएको छैन, जसको भनाइ हो राल्फ वाल्डो इमर्सन। राल्फ वाल्डो इमर्सनले के भनेको छ भने उत्साह बिना कुनै पनि कुरा पुरा भएको छैन। उत्साह र सफलता सँगसँगै आउने कुरा हुन्, तर उत्साह चाहिँ पहिलो नै र वफादारी बढाउँछ। जुन व्यक्तिको अमूल्य नीति हो, उत्साहमा फैलिने प्रवृत्ति हुन्छ। मानिसको स्वभाव हो जुन व्यक्तिले ग्रहण गर्न र अभ्यास गर्न सकिन्छ। धेरै दशकअघि चार्ल्स सेवकलाई उनको कमाईको बारेमा प्रश्न सोधियो। त्यतिखेर उनी एक वर्षमा $10 लाख तलब भत्ता लिन्थे र उनलाई सोधियो, उनलाई त्यति धेरै तलब धेरै स्टिल उत्पादन गर्न सक्ने क्षमता भएको कारणले गर्दा दिएको हो। उनले उत्तर दिए, मेरो खुबी भनेको मानिसहरूमा उत्साह जगाउने मात्र हो, जस्तो लाग्छ त्यो नै मेरो सबैभन्दा ठुलो पुँजी हो। यो मार्ग हो जसले जीवनमा भएको उत्कृष्ट सिपमा निखार ल्याउँछ र प्रेरित पनि गर्छ। जबसम्म जीवित हुनुहुन्छ भरपूर र आनन्दसँग बाँच्नुहोस्, मृत्युभन्दा अघि नै नमर्नुहोस्। दशौं चरण, इमान्दार जिम्मेवारीपूर्ण हौसला दिनुहोस्। Give honesty and sincere appreciation. उत्साह र इच्छाले मानिसलाई साधारण अवस्थाबाट विशेष अवस्थामा लैजान्छ। जसरी 1 डिग्री तापक्रमको फरकले पानीलाई बाफ र बरफ बनाउने गर्छ, त्यसै गरी उत्साहले हामीलाई काम गर्न अग्रसर गराउँछ। सही प्रशंसा पनि एउटा ठुलो उपहार हो। यसले मानिसहरूमा महत्त्वपूर्ण भावना दिने गर्छ। महत्त्वपूर्ण हुन मानिसलाई मनपर्ने कुरा हो र यसले मानिसलाई प्रोत्साहन गर्नको लागि मद्दत पुग्दछ। प्रभावित हुनको लागि प्रशंसा आवश्यक कुरा हो। प्रशंसा जहिले पनि स्पष्ट हुनुपर्दछ। यदि मैले कसैलाई तपाईँ राम्रो काम गर्नुभयो भनेर खुरुखुरु हिँड्यो भने उसले के सोध्छ? उसले सोध्छ मैले के राम्रो काम गरेँ र ऊ त अन्यलमा पर्छ। तर यदि मैले उसलाई अप्ठ्यारा ग्राहक फकाउने तपाईँको सिप महत्त्वपूर्ण छ भने तर यदि मैले उसलाई अप्ठ्यारा ग्राहक फकाउने तपाईँको सिप महत्त्वपूर्ण छ भन्ने मैले उसलाई के का लागि प्रशंसा गरेँ भने उसलाई बुझ्ने सम्भावना हुन्छ। प्रशंसा अहिले पनि तत्काल हुनुपर्दछ। ढिला प्रशंसा गरियो भने त्यसको प्रभावकारिता कम हुन्छ। कसैले काम गरेको 5 महिनापछि प्रशंसा गरिन्छ भने त्यो निन्दनीय हुन जान्छ। प्रशंसा जहिले पनि इमान्दारीपूर्वक गरिनु पर्दछ र प्रशंसा हृदयबाट आउनु पर्दछ र तपाईँले बोलेका हरेक शब्दले विशेष अर्थ राख्नु पर्दछ। झार टार्ने हिसाबले प्रशंसा गर्नुभन्दा चुपचाप बस्नु नै उचित हुन्छ। प्रशंसालाई सन्देहपूर्ण बनाउनुहोस्। प्रशंसा गर्दा तर जस्ता शब्दले सन्देह बढाउँछ, त्यसैले यस्तो शब्द प्रयोग गर्नु हुँदैन। बरु यसका साथै संयोजकको प्रयोग गर्नु पर्दछ। म तपाईँको प्रतिभाको कदर गर्दछु, तर भन्नुभन्दा म तपाईँको प्रतिभाको कदर गर्छु केमा भन्नु उपयुक्त हुन्छ। प्रशंसा गरेपछि कुनै किसिमको प्रतिफलको अपेक्षा नगर्नुहोस्। कोही मानिसहरू प्रतिफलको खोजीमा हुन्छन्, त्यो प्रशंसाको आवश्यक होइन। यदि तपाईँलाई प्रशंसा पाउनु भयो भने यसलाई स्वीकार गर्नुहोस् र धन्यवाद भन्न नबिर्सिनुहोस्। झुटो प्रशंसा भन्दा इमान्दारीपूर्ण अस्वीकृति दिन सजिलो हुन्छ। कमसे कम मानिसहरूलाई आफ्नो हैसियतबारे त थाहा हुन्छ। हामीले इमान्दारीपूर्वक प्रशंसा गर्नको लागि कुनै पनि मौका गुमाउनु हुँदैन। यसले व्यक्तिहरूको स्वाभिमानमा खतरा बढेर जान्छ। सार्वजनिक प्रशंसा त औपचारिकता मात्र हुन जान्छ, तर होसियार, स्पष्ट, किटानी बिना गरिने प्रशंसाले प्रतिभूति वातावरण सिर्जना गर्न सक्छन्। प्रशंसा र चाप्लुसीमा फरक। म दुईका मुख्य फरक इमान्दारिता हो। मानिसहरूले हृदयबाटै प्रशंसा गर्ने गर्छन्, त्यसमा झुटोपन हुँदैन र चाप्लुसी मुखबाट आउने गर्छ। कोही मानिसहरू प्रशंसा गर्नुभन्दा चाप्लुसी गर्न सहज हुन्छन्, मान्छन्। हामीले चाप्लुसी गर्नु हुँदैन र प्रशंसा गर्नु पर्छ। प्रशंसा गर्नुभन्दा चाप्लुसी गर्न सहज मान्छ र हामीले चाप्लुसी गर्नु हुँदैन र चाप्लुसीलाई गम्भीर रूपमा लिनुपर्ने हुँदैन। स्कुलमा एउटा पुरानो उखान छ, चाप्लुसी मूर्खहरूको आहार हो, तैपनि बेला बेलामा चलाक मान्छेहरू एक दुई गाँस लिने गर्छन्। बेमान ढङ्गमा गरिएको प्रशंसा मरुभूमिमा हुने मृग तृष्णा जस्तै हो। बेमान ढङ्गमा गरिएको प्रशंसा मरुभूमिमा हुने मृग तृष्णा जस्तै हो। जति नजिक पुगिन्छ त्यति नै निराशा हुन्छ। आखिर त्यो एउटा भ्रम मात्रै हो। मानिसहरू आफूलाई राम्रो देखाउनको लागि भए पनि इमान्दारितालाई अपनाउने गर्छन्। 11औं चरण, गल्तीलाई स्वीकार गर्नुहोस् र अघि बढ्नुहोस्। Accept your mistake and move on. जब म गल्ती गर्छु त्यसबेला मलाई पनि शक्ति आओस् कि आफैले परिवर्तन गर्न सकौँ, अनि जब म सही काम गरिरहेको हुन्छु त्यति बेला मलाई यति शक्ति आओस् कि ममा अहङ्कार नपलाओस्। यो सोच ल्याउँ कि हामीलाई जीवनमा व्यवहारिक हुन सहज हुन्छ। कोही मानिस सिक्दै जान्छन् र सहज जीवन यापन अपनाउँछन्। कोही पनि सहज जीवन अपनाइरहेका भए र सहज जीवनमा यापन अपनाउछन् पनि सहज जीवनमा पनि केही सिक्ने क्षमता राख्दैनन्। गल्ती हुनु नराम्रो होइन, तर गल्तीबाट सिक्ने प्रयास भने गरेको हुँदैन धेरैजसो मानिसहरू। तर ठुलो गल्ती र त्यसबाट सिक्ने नसक्नु पो हो नि। आफ्नो गल्तीको लागि अरूलाई दोष दिने र बहाना बनाउन उचित होइन। आफ्नो गल्ती महसुस भएमा त्यसको जिम्मेवारी स्वीकार गर्नु, माफी माग्नु नै उचित मानिन्छ। त्यसको प्रतिरक्षा गर्नु हुँदैन। किन? किनभने तपाईँले आफ्नो गल्ती स्वीकार गर्नुभयो भने अर्को व्यक्ति हृदय बन्नेछ। 12औं चरण, छलफल गर्नुहोस् तर तर्क नगर्नुहोस्। Discuss but don't argue. अलिकति होसियार हुने हो भने तर्क पन्छाएर हृदयमा पर्ने चाप कम गर्न सकिन्छ। तर्क वितर्क हुँदा विजय हुने अचुक उपाय त्यसलाई वास्ता नगर्नु हो। तर्क नै गरिएन भने जित्नुपर्ने झन्झट नै हुँदैन। तर्क यस्तो कुरा हो जुन कहिले पनि जित्न सकिँदैन। यदि तपाईँले जितिरहनु भयो भने पनि हार्नुहुनेछ, हार्नुभयो भने पनि सोझै सोझै हारिरहनु भयो। त्यो कसरी भने तपाईँले कुनै तर्कमा जित्नुभयो भने राम्रो जागिर, ग्राहक, साथी वा वैवाहिक सम्बन्ध गुमाउनु पर्ने हुन्छ। यी कुरा गुमाएर प्राप्त हुने विजयलाई तपाईँले कस्तो विजय मान्नुहुन्छ? यो जित त खोक्रो हुन्छ। तर्क वितर्क, झुटो अहङ्कारले गर्दा आउने कुरा हो। तर्क अनुसार र तर्क गर्नु हार निश्चित भएको युद्ध गर्नु सरह हो। यदि कसैले जितिहाल्यो भने पनि त्यसको गलत विजयभन्दा पनि बढी पर्न जान्छ। तर्क गर्नु अहम प्रदर्शन गर्नु र चिच्याउने होड मात्रै हो। मैले सबै कुरा जानेको छु भन्छाउने व्यक्ति ठुलो मूर्ख हो। योभन्दा पनि ठुलो मूर्ख त्यो हो जो उसँग बहस गर्न तम्सन्छ। के यो उचित छ? तपाईँ जति जति बहस जित्दै जानुहुनेछ त्यति त्यति तपाईँको साथीहरू घट्दै जान्छ। यदि तपाईँ सही नै हुनुहुन्छ भने पनि बहस गर्नु उचित भयो त? उत्तर सहज छ, बहस गर्नु उचित छैन। त्यसको मतलब कसैले बाजिन सक्ने कुरा त गर्नु नै भएन त। त्यसो होइन, अरूसँग बाजिने कुरा पनि गर्नुपर्छ, तर तौर तरिका पुर्याएर नरम भएर मैले बुझेअनुसार यस्ता वाक्य प्रयोग गर्नुपर्छ। यदि कोही व्यक्ति बहस गरिरहेको छ भने तपाईँ उसलाई गलत साबित गर्न सक्नुहुन्छ, तर त्यो के उचित छ त? किनभने उक्त तर्कको सही हो भन्ने साँघुरो सोचबाट उत्पन्न भएको हुन्छ। के सही हो भन्ने सोचबाट उत्पन्न भएको हुँदैन? उदाहरणको लागि कहिलेकाहीँ पार्टीहरूमा एक दुई गिलास रक्सी पिएपछि मानिसहरू आधिकारिक रूपमा भन्न थाल्छन्, एक वर्षको नियममा निर्यात 50 बिलियन डलरको छ। तर तपाईँलाई त्यसको सही ढङ्गले जानकारी छ र यदि त्यो सङ्ख्या 45 बिलियन मात्रै हो भने तपाईँ त्यहाँ व्यक्तिलाई सही कुरा भन्ने प्रयास गर्नुहुन्छ। पक्कै पनि तपाईँले भन्नुहुन्छ, जहाँसम्म मैले बुझेको छु निर्यात रकम 45 बिलियन मात्रै छ र उक्त व्यक्तिले तपाईँको प्रतिबद्धता गर्नेछ। तपाईँलाई के थाहा? मलाई थाहा छ निर्यात अङ्कडा ठ्याक्कै 50 बिलियन डलर छ। यस्तो अवस्थामा तपाईँलाई केही छनौटहरू हुन्छ। आफ्नो कुरा दोहोऱ्याएर दोहोऱ्याएर तर्क सुरु गर्ने, दौडेर कारमा जाने र अखबर प्रमाणको रूपमा पेश गर्ने, बहस गर्ने, तर्क नगर्ने, वास्ता नै नगर्ने। यी मध्येको उचित उपाय भनेको नम्बर 3 र नम्बर 4 को हो। यदि तपाईँ जीवनमा ठुलो कुरा पाउन चाहनुहुन्छ भने परिपक्वता अपनाउनु पर्दछ। परिपक्वता भनेको महत्त्वहीन कुराहरूमा अल्झिनु र सानातिना कुराहरूमा तर्क वितर्क गर्नु होइन। तर्क र बहसमा के फरक छ? तर्क गर्दा उत्तेजित हुन्छन् र बहस गर्दा शान्त हुन्छन्। तर्क अहम र अधुरो सोचको लक्षण हो भने बहस उदार सोचको। तर्क अनभिज्ञताको साटासाट हो भने बहस ज्ञानको। तर्क आवेगको साटासाट हो भने बहस धारणाको। तर्कको सही छ भने तर्कको सही छ भने प्रमाणित गर्न खोज्छ भने बहसले के सही छ? पूर्वग्रही मानिससँग तर्क गर्न उचित हुँदैन, किनभने पूर्वग्रहकै कारणले उसले आफ्नो धारणा बनाएको हुन्छ। उसको दिमाग अधुरो होइन साँगुरो हुन्छ र अरूको कुरा स्वीकार गर्न लायक हुन्छ। साँगुरो दिमाग र ठुलो मुखले अर्थहीन तर्क वितर्कहरू अग्रसर गराउँछ। तर्क गर्नको लागि अर्को व्यक्तिलाई पनि आफ्नो राय प्रस्तुत गर्ने अवसर दिनुहोस्। उसलाई हरेक कुरामा गलत साबित गर्ने प्रयास नगर्नुहोस् र उसलाई उसको सही धरातलमा ल्याउन नखोज्नुहोस् र उसलाई एकदम भद्र व्यवहार गर्नुहोस्। प्राय अवस्थामा परिस्थितिलाई नियन्त्रणमा लिन निम्न उपाय अपनाउनुहोस्। धैर्यपूर्वक सुन्नुहोस्, बहस नचर्काउनुहोस्। यसले व्यक्तिलाई दुविधामा पारिदिन्छ। माफी माग्न होला भन्ने अपेक्षा नगर्नुहोला। केही मानिसहरूलाई आफू गल्ती गरे पनि माफी माग्न असजिलो हुन्छ। साना साना कुराहरू तिलको पहाड नबनाउनुहोस्। तर्क भनेको सही समयमा सही कुरा गर्नु मात्र होइन, भन्न नहुने कुरा नभन्नु पनि हो। बालबालिकालाई बोल्नु सिकाउनु पर्छ, तर जवाब फर्काउन सिकाउनु हुँदैन। हामीले भने असहमत नभइकन सहमति जनाउने कला सिक्नुपर्छ। डिसएग्रिटिङ विथआउट बिङ डिसएग्रिएबल। मानिसले तर्क गरेको आधारमा उसले कस्तो शिक्षा दीक्षा पाएको रहेछ, कस्तो घर परिवारमा हुर्केको रहेछ थाहा पाउन सकिन्छ। मैले धेरै अघि थाहा पाएको थिएँ, साँगुरोसँग घुम्ती खेल्नु हुँदैन। मैले धेरै वर्ष अघि थाहा पाएको थिएँ, सुँगुरसँग कुस्ती खेल्नु हुँदैन, किनभने तपाईँको शरीरभरि फोहोर लाग्नेछ, जुन सुँगुरलाई चाहिँ राम्रो लाग्छ। साइसर चिङले के भनेको छ भने, मैले धेरै वर्ष अगाडि थाहा पाएँ कि सुँगुरसँग कुस्ती खेल्नु हुँदैन, किनभने सुँगुरसँग कुस्ती खेल्यो भने तपाईँको शरीरमा फोहोर लगाइदिन्छ। सहज सुरु गर्ने तरिकाहरू, बहस सुरु गर्ने तरिकाहरू। सधैँ खुला विचार राख्नुहोस्, तर्क वितर्क नगर्नुहोस्, वाद व्यधान नगर्नुहोस् र आफ्नो धारणा प्रस्तुत गर्नुहोस् र अर्कोको धारणा बनाउनुहोस्। आफ्नो धारणा प्रस्तुत गर्नुहोस् र अर्को धारणा पनि बुझ्नुहोस् र दुविधा भएको अवस्थामा प्रश्न सोध्नुहोस्, अर्को विचार बुझ्नुहोस्, कुरालाई बढाइ चढाइ नगर्नुहोस्। विश्वास दिलाउन उत्साहित हुनुहोस्, बल जबरजस्ती नगर्नुहोस्, अर्को कुरा मान्न तयार हुनुहोस्। सानातिना कुरामा लचिलो हुनुहोस् तर सिद्धान्तमा अडिग रहनुहोस्। सानातिना कुरामा अडिग होइन लचिलो हुनुहोस् तर सिद्धान्तमा अडिग रहनुहोस्। बहसले मानसिकताको विषय नबनाउनुहोस्। आफ्नो प्रतिद्वन्द्वीलाई सहज रूपमा पछि हट्ने अवसर दिनुहोस्। उसलाई अस्वीकृत गर्दा मन दुख्न सक्छ। कठोर तर्कको लागि नरम शब्दहरू प्रयोग गर्नुहोस्। नरम तर्कको लागि कठोर शब्द होइन। अनभिज्ञ मान्छेहरू त तर्कले पराजित गर्न सकिँदैन। उसका कठोर र तिक्ततायुक्त शब्दले निर्बल तर्कको सङ्केत गर्दछ। कुराकानी गर्दा तलको शब्दहरू प्रयोग गर्नु उपयुक्त हुन्छ। मैले के बुझेको छु भने म गलत हुन सक्छु। साहसको बेलामा परिस्थितिलाई नियन्त्रण ल्याउन निम्न कुरा प्रश्न सोध्न सकिन्छ। उसले हाम्रो अनभिज्ञता पनि दर्शाउँछ। तपाईँ किन यस्तो महसुस गरिरहनु भएको छ? तपाईँ यसलाई वास्तविकपूर्वक व्याख्या गरिदिनुहुन्छ कि? तपाईँ आफ्नो कुरा अलि स्पष्ट पारिदिनुहुन्छ कि? यदि यी सबै गर्दा पनि तपाईँ सफल हुनु भएन भने विनम्रतापूर्वक नरम भएर असहमत हुने प्रयास गर्नुहोस्। तेह्रौं चरण, कुरा काट्ने नगर्नुहोस्। Don't guts deep. तपाईँसँग अरूको कुरा काट्ने व्यक्तिले तपाईँको अनुपस्थितिमा अरूसँग तपाईँको पनि कुरा काट्ने गर्छ। कुरा काट्न र झुटो बोल्नु उस्तै उस्तै हो र झुटो बोल्ने र कुरा काट्ने काम हतारमा सुन्ने र फुर्सदमा भन्ने गरिन्छ। कुरा काट्ने मान्छेको कुनै काम हुँदैन, किनभने न उसको दिमाग हुन्छ न काम धाम।
त्यस्ता व्यक्तिहरू कुरा सुन्ने भन्दा पनि कुरा नयाँ छ भनेर ध्यान दिइरहेका हुन्छन्। कुरा काट्न यस्तो कला हो जसमा नयाँ कुरा कोही नभनी नै सबै कुरा भनिन्छ। सबैले सही भनेको रहेछ। तल्लो तल्लो तलका मानिसहरू हैन अरू मानिसको बारेमा कुरा गर्छन् र मध्य तलको मानिसहरू मध्यम तहको मानिसहरू चिजबिजको बारेमा कुरा गर्छन् र महान मानिसहरू उपायहरूको बारेमा गर्छन्। कसैले सही भनेको रहेछ, तल्लो तहका मानिसहरू मानिसको बारेमा कुरा गर्छन्, मध्य तहका मानिसहरू चिजबिजको बारेमा कुरा गर्छन् र महान मानिसहरू उपायको बारेमा कुरा गर्छन्। कुरा काट्ने व्यक्ति आफ्नै कुराहरूको जालमा फस्छन् र कुरा काट्नेले सत्य कुरालाई मान्यता दिँदैन र यसले हृदय टुक्राइदिन्छ र जीवन बर्बाद पारिदिन्छ। यसलाई पत्ता लगाउन कठिन छ किनकि यसको अनुहार हुन्छ हैन, न यसको अनुहार हुन्छ न त ठेगाना नै हुन्छ। यसले मानिसको यस कीर्ति नाश गरिदिन्छ, वैवाहिक सम्बन्धलाई धराशय पारिदिन्छ र मानिसको जीवन नै भताभुङ्गा पारिदिन्छ, अबोधहरूको निद्रा खाइदिन्छ, हृदय छिया छिया पारिदिन्छ। र अर्को पटकदेखि कुरा काट्नुभन्दा अघि आफैलाई प्रश्न गर्नुहोस्, के यो सही हो? के यो भद्र छ? के यो आवश्यक छ? मैले बेकारको हल्ला फिजाइरहेको त छैन? म अरूको बारेमा सही कुरा गरिरहेको छु? म बेकारको हल्ला फिजाउन अरूसँग सहमति भइरहेको त छैन? के मैले कुरा गर्दा अरूलाई नभन है भन्ने गर्छु? म विश्वसनीयता अपनाउन सक्छु? कुरा काट्नेसँग सधैँ बच्नुपर्छ। याद राख्नुहोस्, सानो कुरा ठुलो कुराबाट आउने गर्छ। चौथो चरण, आफ्नो बाचाहरूलाई पुरा गर्नुहोस्। बाचा र अठोटमा के फरक छ भने बाचाले मनको इच्छा बुझाउँछ, अठोटमा गहिरो लगाव हुन्छ र जे जस्तो अवस्थामा आए पनि यसलाई पुरा गरिदिन्छ। यसमा गैरकानुनी र अनैतिक कुराहरू चाहिँ पर्दैन। अठोटले व्यक्तिको चरित्र प्रदर्शन गर्न र विश्वासतर्फ अग्रसर गराउँछ। मानिसले आफ्नो बाचा पुरा गरेनन् भने दुनियाँ कस्तो हुन्छ होला तपाईँ अनुभव गर्नु सक्नुहुन्छ। यिनीहरूबीच कस्तो सम्बन्ध हुन्छ होला? मालिक र कामदार बीच, अभिभावक र छोराछोरी बीच, शिक्षक र विद्यार्थी बीच र क्रेता र विक्रेता बीच। अठोट नगरेको सम्बन्ध खोक्रो हुन्छ। यस्तो सम्बन्ध सुविधाको खोक्रोमा खोजमा हुन्छन् र केही समय मात्र चल्छन्। बाचा बिना कुनै पनि कुरा आजसम्म स्थायी बनेको छैन। अठोट भन्छ, अनिश्चित संसारमा म एउटा भरपर्दो माध्यम हो। धेरै मानिसहरू वचनबद्धतालाई बाँधिनेको रूपमा बुझिन्छ। वास्तवमा यो सत्य होइन। वचनबद्धताले मानिसको स्वतन्त्रता खोसेर लाँदैन। यसले त अझै बढी स्वतन्त्र पो दिन्छ, किनभने यसले अझै बढी सुरक्षित महसुस गराउँछ। सबभन्दा ठुलो अठोट हामीले आफ्नो मान्यताप्रति गर्नुपर्दछ। हामीले हाम्रो मान्यता सही छ, आवश्यक छ भने वास्तवमा यो सत्य होइन। वचनबद्धताले मानिसको स्वतन्त्र खोसेर लाँदैन। यसले त अझै बढी स्वतन्त्र पो दिन्छ, किनभने यसले अझै बढी सुरक्षित महसुस गराउँछ। सबैभन्दा ठुलो अठोट हामीले आफ्नो मान्यताप्रति गर्नुपर्दछ। त्यसैले हाम्रो मान्यता सही हुनु आवश्यक छ। उदाहरणको लागि, यदि मैले आदर्श मानेको नेता लागु औषधिको धन्दामा सामेल भयो भने मैले ऊप्रति अझ बढी सम्मान गरिरहनु मिल्छ। उदाहरणको लागि, यदि मैले आदर्श मानेको नेता लागु औषधिको धन्दामा सामेल भयो भने मैले ऊप्रति अझ पनि सम्मान गरिरहन मिल्छ? कदापि मिल्दैन। अठोटले सम्बन्ध दह्रो बनाउन मद्दत गर्छ। उसले व्यक्तिको व्यक्तित्व र सम्बन्ध स्पष्ट पार्छ। 15औं धारणा, महान बन्नुहोस् तर कृतज्ञताको आशा नगर्नुहोस्। कृतज्ञता एउटा सुन्दर शब्द हो। यो एउटा सुन्दर भावना पनि हो। यसले मानिसको व्यक्तित्व निर्माणमा सहयोग गर्छ र चरित्र निर्माणमा सघाउँछ। यसले मानवीय भावनाको विकास गर्छ र यो अरूको प्रति अनुग्रहित हुने भावना राख्छ। हो, अरूप्रति गरिने व्यवहारमा यसको प्रदर्शन भइरहेको हुन्छ। सहृदय हुन् भनेको लिन र दिनु मात्र होइन, करुणा, समझदारी र धैर्यता जस्ता कुराको पैँचो तिर्न सकिँदैन। कृतज्ञताको महसुसले हामीलाई के सिकाउँछ? यसले हामीलाई आपसी सहयोग र एकअर्कालाई बुझ्ने कला सिकाउँछ। कृतज्ञताको महसुसमा इमान्दारी हुनु आवश्यक छ। सिधा शब्दमा धन्यवाद भनेर पनि यो भावनालाई दर्शाउन सकिन्छ। प्राय हामी आफ्ना ज्यादै नजिकका मानिसहरूप्रति कृतज्ञ हुन बिर्सिन्छौँ। जीवनसाथी, नातागोता, साथी सङ्गीती पनि प्रति कृतज्ञ हुन बिर्सिन्छौँ। एउटा साँचो र इमान्दार व्यक्तिको चरित्र र व्यक्तित्वमा कृतज्ञताको गुणले प्रमुख भूमिका खेलेको हुन्छ। कृतज्ञताको सबैभन्दा ठूलो बाधा प्राय अहङ्कार हुने गरेको छ। कृतज्ञता हुनुको भाव र विनम्रताको गुण अपनाउँदा हाम्रो आफ्नो व्यवहार आफसे आफ सही हुँदै जान्छ। कृतज्ञताको भाव हामीले जिउने तरिकाबाट व्यक्त हुनुपर्दछ। कृतज्ञता जति जति पनि जाहेर गरियो त्यो कम नै हुन्छ। त्यसलाई हामी एउटा साधारण मुस्कान, धन्यवाद र प्रशंसाको भावबाट जाहेर गर्न सकिन्छ। सोच्नुहोस् त, जिन्दगीमा हाम्रो लागि सबैभन्दा मूल्यवान चिज के हो? ती कति मूल्यवान छन् र प्राय उपहार दिने व्यक्तिको मूल्य उपहारभन्दा निकै बढी हुने गर्दछ। तर जुन चिज हामीसित पहिले नै हुन्छ त्यही कुरा हामीले उपहारका रूपमा पायौँ भने कृतज्ञ हुँदैनौँ। फर्किएर हेर्नुहोस्, ती व्यक्तिहरूलाई सम्झने कोसिस गर्नुहोस् जसको आमा बुबा, शिक्षक अथवा अन्य व्यक्ति पनि हुन सक्छन्, जसले हामीलाई सहायता गरेको हुँदो हो, जसले हामीलाई कयौँ महत्त्वपूर्ण समय दिएको हुँदा हो। हेर्दा उनीहरूले केवल आफ्नो कर्तव्य निभाए जस्तो देखिएला, तर वास्तवमा यस्तो होइन। उनीहरूले हाम्रो लागि आफ्नो इच्छा, समय, मेहनत र पैसा जस्ता कयौँ चिजहरूको त्याग गरेका थिए। उनीहरूले हाम्रो प्रतिको प्रेमको कारण यस्तो गरेका दिए। धन्यवाद पाउनुको लागि होइन। जिन्दगीको कुनै मोडमा तपाईँको जीवनलाई यो अवस्थामा पुर्याउन कति मेहनत गरिरहेको हुनसक्छ। सायद तिनलाई धन्यवाद दिनको लागि अझै ढिला भइरहेको छ कि। यसो जेससको कथा, जेसस क्राइस्टको कथा। एकपटक जेसस क्राइस्टले 10जना कुष्ठरोगीहरूलाई निको पारेछन्। उनी फर्केर आउँदा त सबैजना हिँडिसकेका रहेछन् र एकजना मात्र बसिरहेको रहेछन्। ऊ चाहिँ क्राइस्टलाई धन्यवाद दिन बसिरहेको रहेछ। क्राइस्टले भनेछन्, मैले किन गरेको छु र? यो कथाले भन्न खोजेको कुरा के हो त भने धेरै मानिसहरू अरूको प्रति अनुग्रहित हुन सक्दैनन्। अर्को प्रति अनुग्रहित हुने व्यक्ति असाधारण हुन्छन्। यो कथाले भन्न खोजेको कुरा के हो भने धेरै मानिसहरू अरूको प्रति अनुग्रहित हुन सक्दैनन्। अरूको प्रति अनुग्रहित हुने व्यक्ति असाधारण हुन्छन्। क्राइस्टले उनीहरूलाई नयाँ जीवन दिए, तर मैले के नै गरेको छु र भने। क्राइस्टले जस्तै हामीले पनि कुनै किसिमको अनुग्रहको अपेक्षा गर्नु हुँदैन। हाम्रो व्यवहार र व्यक्तित्वमा यसलाई कसरी ढाल्ने त? हामी कहाँ आउने पाहुनाहरूलाई केही दिन बस्न दिन्छौँ, होइन? पाहुनाहरूलाई केही दिन बस्न दिन्छौँ र खाना पनि दिन्छौँ। मैले फलानालाई खाना बस्न सहयोग गरेँ। हामी आफूले गरेका यस्ता सहयोगको बढाइ चढाइ व्याख्या गर्ने गर्छौँ। हामीले यस्ता भनेको पनि धेरै नै सुन्ने गरेको छौँ। संयोग। मानिसहरू अरूलाई काम अराउँदा प्राय भन्ने गर्छन्, यसो मिल्यो भने मेरो लागि यति काम गरिदेऊ न है। उनीहरू काम हुनु र नहुनुलाई महत्त्वहीन बनाइदिन्छन्। यदि हामीले कसैको लागि काम गर्नु नै पर्छ भने त्यो कहिले पनि यसो मिल्यो भने हुँदैन, त्यो त गर्नै पर्ने काम नै हो। कसैले काम गर्दा अर्कालाई मन बुझाउन भनेर कहिले पनि गर्दैन। आफूले गरेको कामले अरूलाई सहयोग हुन्छ भनेर कसैले त्यो काम गर्दैन भने त्यो दुःखदायी हुन्छ। तर मलाई के विश्वास छ भने यसो मिल्यो भने जस्तो कुनै काम हुँदै हुँदैन। मानिसले गर्नुपर्ने काम कुनै पनि अवस्था र परिस्थितिमा गर्नै पर्छ र त्यो त्यसै खेर जाँदैन। 16औं चरण, भरपर्दो र वफादार बन्नुहोस्। एउटा भनाइ छ, एक पितको वफादारी एक धार्ने चलाकी भन्दा, होइन, एक पितको वफादारी एक धार्ने चलाकी भन्दा महत्त्वपूर्ण हुन्छ। एउटा भनाइ छ, एक पितको वफादारी एक धार्ने चलाकीपन भन्दा महत्त्वपूर्ण हुन्छ। मानिसमा काम गर्ने क्षमता हुनु महत्त्वपूर्ण हुन्छ, तर भरपर्दो हुन चाहिँ अनावश्यक नै हो। यदि कुनै मानिसमा काम गर्न सक्ने सबै खालको ज्ञान र सिप छ, तर पनि उसको भर पर्ने सकिँदैन भने तपाईँ उसँग काम गर्न चाहनुहुन्छ? पक्कै पनि चाहनुहुन्न। तिमी आउँछौ भन्ने शब्दले पक्का विश्वास थियो। दुईजना स्कुल पढ्दाका साथीहरू ह्यारी र बिलको एउटा कथा छ।
उनीहरूले सँगै स्कुल कलेजको पढाइ सके र दुवैजना सेनामा भर्ती भए र युद्धको बेलामा दुवैजना एउटै क्याम्पसमा काम गरिरहेको थिए, एउटै क्याम्पमा काम गरिरहेका थिए र एक रात उनीहरू एम्बुसमा परे र गोलीको छर्राहरू छुट्न थाले। त्यही बेला केही बोलेको सुन्यो, ह्यारी मलाई बचाऊ। ह्यारीले आफ्नो साथी बिलको आवाज चिनिहाल्यो र उसले क्याप्टेनसँग ह्यारीलाई बचाउन भने जवानहरू खटिसके। यस्तो अवस्थामा म तिमीलाई गुमाउन चाहन्न, त्यसमाथि पनि बिलको आवाज सुन्दा अब म बाँच्ला जस्तो लाग्दैन। क्याप्टेनको कुरा सुनेर ह्यारी चुपचाप लाग्यो। बिलले ह्यारी चुपचाप लागिरह्यो र बिल भने सहयोगको लागि ले कराइरह्यो र ह्यारीलाई बिलको उद्धार गर्न जान दियो र ह्यारी घिस्रिँदा बिल भए ठाउँसम्म पुग्यो र बिललाई बल्ल बल्ल आफ्नो अड्डासम्म लग्यो, तर त्यतिन्जेलसम्म बिलको मृत्यु भइसकेको थियो। क्याप्टेन चिच्चायो, मैले तिमीलाई भनेको होइन ऊ बाँच्ने अवस्थामा छैन भनेर, उसले बचाउन जाँदा तिमी पनि मर्न सक्थ्यौ, तिमीले ठुलो गल्ती गर्यौ। तिमी आउँछौ भन्ने मलाई पक्का विश्वास थियो। दुईजना स्कुल पढ्दाका साथीहरू ह्यारी र बिलको एउटा कथा छ। उनीहरूले सँगै स्कुल कलेजको पढाइ सके र दुवैजना सेनामा भर्ती भए। युद्धको बेलामा दुवैजना एउटै क्याम्पमा काम गरिरहेका थिए। एक रात उनीहरू एम्बुसमा परे। गोलीको छर्राहरू छुट्न थाले र त्यही बेला कोही बोलेको सुन्यो, ह्यारी मलाई बचाऊ। ह्यारीले आफ्नो साथी बिलको आवाज चिनिहाल्यो र उसले म तिमीलाई गुमाउन चाहन्न। त्यसमाथि पनि बिलको आवाज सुन्दा अब ऊ फेरि बाँच्ला जस्तो लाग्दैन। क्याप्टेनको कुरा सुनेर ह्यारी चुपचाप लाग्यो। बिलले फेरि सहयोग याचना गर्यो। पहिला नै क्याप्टेनले अस्वीकार गरिसकेकाले ह्यारी चुपचाप बसिरह्यो। बिल भने सहयोगको लागि कराइरह्यो। ह्यारीले सहन सकेन र क्याप्टेनलाई भन्यो, क्याप्टेन, बिल मेरो सानैदेखिको साथी हो, मैले उसलाई सहयोग गर्नुपर्छ। क्याप्टेनलाई इच्छा नहुँदा नहुँदै पनि ह्यारीलाई बिलको उद्धार गर्न जान दियो र ह्यारी घिस्रिँदै बिल भए ठाउँसम्म पुग्यो र बिललाई बल्ल तल्ल आफ्नो अड्डासम्म ल्यायो, तर त्यतिन्जेलसम्म बिलको मृत्यु भइसकेको थियो। क्याप्टेन चिच्यायो, मैले तिमीलाई भनेको होइन ऊ बाँच्ने अवस्थामा छैन भनेर, उसलाई बचाउन जाँदा तिमी पनि मर्न सक्थ्यौ, तिमीले ठुलो गल्ती गर्यौ। ह्यारीले भन्यो, क्याप्टेन, मैले केही काम गरेँ। जब म उस कहाँ पुगेँ ऊ जीवित नै थियो। उसको अन्तिम वाक्य थियो, ह्यारी तिमी आउँछौ भन्ने मलाई थाहा थियो। राम्रो सम्बन्ध बिरलै बन्छ र एकपटक बनिसकेपछि त्यसलाई मजबुत बनाउँदै लानुपर्छ। हामीलाई प्राय भनिन्छ आफ्नो सपनाहरू त्यागिदेऊ, तर अरूको लागि आफ्ना सपना त्यागेर हामी बाँच्न सक्दैनौँ। जसले त्यसो गर्छ ती बेकामका मानिस हुन्। हामीले आफ्नो घर, परिवार, साथी, सङ्गीतहरूको लागि व्यक्तिगत त्याग गर्नुपर्छ। हामीमा निर्भर भएकाहरूप्रति हामीले समर्पण गर्न सक्नुपर्छ। 17औं चरण, मनमा द्वेष नपोल्नुहोस्। एभोइड बेरिङ ग्रुड्स। हामीले मनमा कसिङ्गार जम्मा गर्ने काम गर्नु हुँदैन। तपाईँले यसो भनेको सुन्नुभएको होला, म माफ गर्न सक्छु तर बिर्सिन सक्दिनँ। जब कुनै मानिस माफ गर्न सक्दैन, उसले आफूले आफूलाई चाहिने बाटो नै बन्द गरिदिन्छ। हामीले मनमा द्वेष राख्ने र पूर्वग्राही भावना राख्दा सबैभन्दा पहिला सबैभन्दा बढी घाटा कसलाई हुन्छ? हामीलाई नै हुन्छ। जिम र जेरीको मित्रता। जिम र जेरी केटाकेटीदेखिकै साथी थिए, तर रहँदा बस्दा उनीहरूको सम्बन्ध बिग्रिँदै गयो र बोलचाल नै बन्द भयो। 25 वर्षसम्म उनीहरू एकअर्कासँग अस्पतालको ओछ्यानबाट उसले जिमलाई फोन गर्यो र 25 वर्षसम्म उनीहरू एकअर्कामा बोलचाल गरेनन्। जेरी थला पर्यो, तर ऊ मनमा बोझ लिएर मर्न चाहँदैन थियो। अस्पतालको ओछ्यानबाट जसले जिमलाई फोन गर्यो र माफी माग्यो, उसले भन्यो, हामी एकअर्कालाई माफ गरौँ र जे भए भयो त्यसलाई बिर्सौँ। जिमलाई उसको कुरा ठिक लाग्यो र जेरीलाई अस्पतालमा भेट्न जाने विचार गर्यो। उनीहरूले केही घण्टा सँगै बिताए र उनीहरूले पुराना कुराहरू सम्झे। जब जिम घर फर्कन तर्खर गर्न लाग्यो, जेरीले भन्यो, जिम, यदि म मृत्यु भएन भने मैले तिमीलाई गरेको माफी मान्य हुने छैन। देश राख्नको लागि हाम्रो जीवन एक कदम छोटो छ, देश राख्नु व्यर्थ छ, धिक्कार छ मलाई।
देश राख्नु व्यर्थै छ। बारम्बार चोट खानु पनि उत्तिकै व्यर्थ छ। एउटा भनाइ नै छ कि छ नि, एक पटक झुक्क्याउ धिक्कार छ तिमीलाई, दोस्रो पटक झुक्क्याउ धिक्कार छ मलाई। जान एफ केनेडीले एकपटक भनेका छन्, व्यक्तिलाई माफ गरिदेऊ तर उनीहरूको नामलाई होइन। यसको अर्थ के हो भने व्यक्ति दुई दुई पटक झुक्किनु हुँदैन। 18औं चरण, सत्यवान र इमान्दार बन्ने प्रयास गर्नुहोस्। इमान्दारी असल स्वभाव हो, झुटो र बेमानी यसका विपरीत पाटाहरू हुन्। हामीले आफ्नो चरित्र विश्वसनीय बनाउनु पर्दछ। घर, परिवार, काम, व्यवसाय र सामाजिक परिवेशमा हामीले इमान्दारिता र सत्यता मार्फत नै असल सम्बन्ध बनाउन सक्छौँ। हामीले आफ्नो प्रतिज्ञाहरू पुरा गरेनौँ भने हाम्रो व्यवहार बेमान हुन जान्छ। इमान्दारिताले उदारता, विश्वसनीयता, सत्यतातर्फ अग्रसर गराउँछ। यसले मानिस आफैलाई आदर गर्न सघाउँछ। देखावटी रूप इमान्दारिता अपनाएर हुँदैन, हृदयबाटै इमान्दार हुने प्रयास गर्नुपर्दछ। झुटको गति तीव्र हुन्छ, तर सत्य चिरस्थायी हुन्छ र कम्पनीको महत्त्व ब्रोसरमा वा नाममा देख्न सकिँदैन। यो त व्यक्तिको चरित्रमा पाइने कुरा हो। हाम्रो उद्देश्य प्राप्त गर्न वा जीवनमा अघि बढ्नको लागि छोटो बाटो अपनाउनु राम्रो हुन्छ। कुनै मानिसले पदक जित्न सक्छ। पदक जित्नु नै सबै कुरो होइन। पदक जित्ने भन्दा पनि हामी असल मान्छे बन्ने प्रयास गर्नुपर्दछ। 1 पाउन्ड बट्टा। एउटा किसानले पाउरोटीवालालाई मक्खन बेच्ने गरेको रहेछ। एक दिन त्यस पाउरोटीवालाले आफूले लिने मक्खन पुरा छ कि छैन भनेर जोखेछ। तराजुमा जोख्दा मक्खनको पुरा तौल रहेनछ। उसलाई झोक चलेछ र त्यस किसान विरुद्ध अदालतमा मुद्दा हालेछ। न्यायाधीशले किसानलाई मक्खन कसरी जोख्ने गरेको छौ भनेर सोधेछ। खै हजुर, मसँग जोख्ने तराजु त छैन, तर मैले 1 पाउन्डको भाँडोमा मक्खन नाप्ने गरेको छु। तिमीले मक्खन कसरी बेच्छौ त? न्यायाधीशले सोधेछन्। किसानले भन्यो, मैले मक्खन त भर्खरै बेच्न थालेको हो, तर यस पाउरोटीवालासँग भने धेरै पहिलादेखि पाउरोटी लिन थालेको हुँ। जब उसले पाउरोटी लिन्छ, म त्यस भाँडोमा एक पाउन्ड छ कि छैन भनेर नाप्ने गर्छु। मैले जति पाउरोटी लिन्छु त्यति नै मक्खन जोखेर दिन्छु। यदि मैले बेच्ने मक्खन कम छ भने त उसले दिने पाउरोटी नै कम होला। जीवनमा हामीले त्यही पाउँछौँ जुन हामीले अरूलाई दिन्छौँ। कुनै काम गर्नुभन्दा अघि हामीले आफैलाई प्रश्न गर्नुपर्दछ, के मैले आफूले पाउने तलब वा ज्याला बराबरको काम दिइरहेको छु? इमान्दारी र बेमानी पनि मानिसको स्वभाव बन्न जान्छ। केही मान्छेहरू बेमानी गर्न यति सिपालु हुन्छन् कि सजिलै अरूलाई ढाँट्न सक्छन् र कोही चाहिँ यति झुटो बोल्छन् कि साँचो कुरा के हो भन्ने उनीहरूलाई पत्तै हुँदैन। यसो गर्दा उनीहरू कसलाई धोका दिइरहेको हुन्छ त? आफैलाई। अरूलाई त खासै के नै हुन्छ र? इमान्दार चरित्र निभाउन पनि खासै गाह्रो छैन। कोही व्यक्ति घातक इमान्दार हुनुमा गर्व गर्छन्। उनीहरूलाई इमान्दार हुनुमा भन्दा घातक इमान्दार हुनुमा नै आनन्द आउन थाल्छ। तपाईले सुन्न चाहेको कुरा सधैँ सत्य हुँदैन। कठोर नभइकन पनि सत्य कुरा भन्न सकिन्छ, तर सधैँ यस्तो हुन्छ भन्ने चाहिँ छैन। असल मित्रको सबैभन्दा ठुलो जिम्मेवारी सत्य हुनु हो। कोही व्यक्तिहरू अरूलाई दुःख दिन्छन् भनेर सत्य कुरा गर्दैनन्। उनीहरू आफ्नो साथीहरूसँग झुटो कुरा बोल्छन्। उनीहरूलाई सत्य के हो भन्ने थाहा हुँदाहुँदै पनि झुटो कुरा नै बोल्छन्। ऊ साँचो कुरा नमिठो हुन सक्छ, तर साँचो कुरा गर्न डराउनु हुँदैन। यदि तपाईँको धेरैजनासँग परिचय छ र थोरै साथै छन् भने तपाईले आफ्नो सम्बन्धको गहिराई बुझ्न जरुरी छ। कहिलेकाहीँ इमान्दार नहुँदा चलाकी गरेको जनसम्पर्क वा राजनीति गरेको भन्ने गरिन्छ, तर यो साँचो हो त? झुटो बोल्दाको समस्या के हो भने के झुटो बोले भने सम्झिरहन पर्दछ। इमान्दार चरित्र प्रस्तुत गर्नु दृढता र अठोटको आवश्यकता हुन्छ। हामीले कतिपय दोषी महसुस गरेका छौँ। कोही साँचो झुटो चाप्लुसी, साँचो कुरा लुकाउने र आधा सत्य बताउने, चुपचाप बसेर ठुलो ठुलो झुटो बोल्ने कर्म गर्नु र गर्ने र आफूलाई एउटा इमान्दार मान्छे बनाउनुहोस् र संसारलाई एउटा भए पनि दुर्जन व्यक्ति घटाउनुहोस्। थोमस कार्लाइलले के भनेको छ भने आफूलाई एउटा इमान्दार मान्छे बनाउनुहोस् र संसारबाट एउटा दुर्जन मान्छे घटाउनुहोस्। विश्वसनीयता। हामी सबैलाई भेडा गोठालोको कथा थाहै छ। जो बाघ आयो भनेर कराउने गर्थ्यो। उसलाई एक दिन रमाइलो गरौँ न त भन्ने सुर आयो र गाउँलेहरूलाई झुक्क्याउने विचार गर्यो। उसले भेडा चराइरहेको ठाउँबाट बाघ आयो बाघ आयो भनेर चिच्यायो र गाउँलेहरूले उसको गुहार सुनेर दौडेर उसलाई बचाउन आए। जब गाउँले उसलाई सहयोग गर्न पुगे त्यहाँ बाघ थिएन। गोठालो भने गाउँलेहरूलाई देखेर दङ्ग परिरहेको थियो। दोस्रो दिन पनि गोठालोले बाघ आयो बाघ आयो भनेर गाउँलेसँग गुहार माग्यो। गाउँलेहरू उसको उद्धार गर्न भनेर दौडेर गए, तर बाघ आएकै रहेनछ। फेरि पनि उसले गाउँलेहरूलाई झुक्क्यायो। एक दिन गोठालोले देख्यो कि साँच्चै बाघ आएर भेडामाथि झम्टिरहेको थियो। आत्तिएर उसले गाउँलेसँग गुहार माग्दै बाघ आयो बाघ आयो भनेर चिच्यायो, तर यसपटक कोही पनि उसलाई बचाउन आएन। गाउँलेहरूले यसपटक पनि गोठालोले ठट्टा गरेको भन्ने सोचे र उसलाई उद्धार गर्न गएनन्। बाघले उसको केही भेडा लग्यो। यो कथाको सार के हो भने जब तपाईँ झुटो बोल्नुहुन्छ तपाईँले आफ्नो विश्वसनीयता गुमाउनुहुन्छ। विश्वसनीयता गुमाएपछि तपाईँले सही कुरा गर्नुभयो भने पनि तपाईँलाई कसैले पनि विश्वास गर्दैन। इमान्दारिता राम्रो चरित्रको गुण हो। सत्यलाई दुई किसिमले व्याख्या गर्न सकिन्छ। सत्यलाई दुई किसिमले व्याख्या गर्न सकिन्छ। नम्बर 1, अपूर्ण तथ्य तथा सूचना, बढाइ चढाइ, सत्यको गलत व्याख्या र अर्ध सत्यबाट होसियार। एउटा जहाजी कर्मचारी 3 वर्षदेखि पानी जहाजमा काम गर्दथे। एक रात उसले मातिने गरी पिएछ। अहिलेसम्म उसले त्यसरी कहिले पनि पिएको थिएन। त्यस रात क्याप्टेनले लगबुकमा सेलरले पिएको छ। त्यस रात क्याप्टेनले लगबुकमा सेलरले पिएको छ भनेर उसको रिपोर्ट लेखिदिएछन्। लगबुकमा आफूले पिएको कुरा लेख्दा जागिर जान सक्थ्यो भन्ने त्यस कर्मचारीले राम्रोसँग बुझेको थियो। ऊ क्याप्टेन भएको ठाउँमा गयो र माफी माग्दै लगबुकमा जागिर खाएको 3 वर्षको समयमा त्यही एक दिन मात्रै पिएको कुरा थपिदिन आग्रह गर्यो, किनभने त्यो नै सत्य थियो। उसले कहिले पिएको थिएन, तर क्याप्टेनले उसको कुरामा सहभागिता जनाउँदै भन्यो, लगबुकमा जे लेखेको छ त्यो नै सत्य हो। हिजो तिमीले होस ठेगानामा नरहने गरी पिएका थियौ। अर्को दिन लगबुकमा रिपोर्ट लेख्ने पालो त्यो त्यस कर्मचारीको पार्यो। उसले पनि आफूले पाएको बेलामा क्याप्टेनको बारेमा रिपोर्ट लेखिदिएछ। आज क्याप्टेन भद्र छन्। क्याप्टेनले भोलिभन्दा लगबुकमा आफूबारे लेखिएको रिपोर्ट देखे। उनले कर्मचारीहरूलाई कि त त्यो कुरा मेट कि त्यो भएको कुरा के हो सम्पूर्ण व्याख्यासहित लेख भने। त्यति मात्र लेख्दा त अरू दिन क्याप्टेनले अभद्र व्यवहार गर्दरहेछन् भन्ने बुझिन्थ्यो। कर्मचारीको पालो क्याप्टेनलाई लगबुकमा जे लेखेको छ त्यो सही हो भन्दै आफ्नो कुरामा अडिग भएछ। वास्तवमा अघिल्लो पटक क्याप्टेनले लेखेको कुरा र पछिल्लो पटक सेलरले लेखेको कुरा दुवै सही थिए, तर यी दुवै कुरा अपूर्ण र दिग्भ्रमित पार्ने खालका थिए। कुरा बढाइचढाइ गर्दा दुई अवस्था आइपर्छ। हाम्रो कुरालाई कमजोर बनाइदिन्छ र विश्वसनीयतामा प्रश्न लाग्छ। यो अम्मल जस्तै हो, यो स्वभाव बन्न जान्छ र कोही व्यक्तिहरू बढाइचढाइ नगरी सही कुरा भन्न सकिँदैन। इमान्दार हुनुहोस्, इमान्दार हुनुहोस्। यसै इमान्दार भइँदैन। इमान्दार हुने इच्छा हुनुपर्दछ र त्यसलाई प्रमाणित गर्न पनि सकिँदैन। हामीले आफ्नो लक्ष्य प्राप्त गर्न अरूलाई सहयोग गर्ने भावना राख्नुपर्छ। देखावटीपनबाट टाढा राख्नुहोस्। आपद विपदमा परेको साथीलाई म तिम्रो लागि के गर्न सक्छु भनेर सोध्नु मूर्ख काम हो। यसो भन्नु साँच्चीकै सहयोग गर्ने आकांक्षाभन्दा पनि मुखले ठिक पार्ने कुरा मात्र हो। यदि तपाईँ कसैले दुःख पर्दा सहयोग गर्न चाहनुहुन्छ भने के गर्न सक्नुहुन्छ त्यो सोच्नुहोस् र गरिहाल्नुहोस्। धेरै मानिसहरू आफू भरपर्दो हुन साँच्चै सहयोगी गर्ने जस्तो भावना गर्छन्, ताकि आफूलाई आपद विपद पर्दा अरूसँग सहयोग माग्न सकौँ। हामी झुटो र देखावटीपनबाट टाढा रहनुपर्दछ। सावधान, सही निर्णयको मापन इमान्दारिता होइन। कोही इमान्दारी हुँदाहुँदै सावधान, सही निर्णयको मापन इमान्दारिता होइन। कोही इमान्दारी हुँदाहुँदै पनि गलत हुन सक्छन्।
कसको माया बढी? I love you mother, little John बोल्यो र आफ्नो टाउकोमा टोपी मिलाउँदै बगैँचामा रहेको पिङमा मच्चिन थाल्यो। आमा एक्लै दाउरा पानी ओसार्न थालिन् र I love you mother प्यारी निलले भनिन्, मुखले भन्न नसक्ने गरी म तिमीलाई माया गर्छु। उनी दिनभरि आमालाई दुःख दिन्छन् र जब उनी खेल्न बाहिर निस्कन्छन्, आमा शान्तिको श्वास फेर्छिन् र I love you mother सानी फेन भन्छन्। आज म तिमीलाई मैले सके जति सहयोग गर्छु। कति रमाइलो कुरा, आज स्कुल जानु पर्दैन। सानो भाइलाई काखमा झुलाउँछिन् जबसम्म ऊ निदाउँदैन। त्यसपछि कुचो लिएर कोठा बढार्छिन् र भुइँ पुस्छिन् र कोठा मिलाउँछिन्। उनी दिनभर व्यस्त र खुसी भइन् जति एक बालिका हुन सिक्छन्। I love you mother तिनीहरू भन्छन् र तिनैजना सुत्न तयार हुन्छन्। के लाग्छ तपाईँलाई, आमाले के सोचिरहेको होलान्? कसले चाहिँ बढी माया गरेको होला? इमान्दारी र वफादारी। भनाइ छ कि बेच्न सकिने कुनै पनि वस्तु तबसम्म मूल्यवान हुँदैन जब त्यसमा केही गोप्यता हुँदैन। त्यो न्यू अमूल्य चिज जुन खरिद बिक्री हुँदैन त्यो के हो? कुनै पनि वस्तुको गोप्यता हो, विश्वसनीयता, इमान्दारिता र वफादारिता पनि हो। वास्तवमा त्यो यस्तो गोप्यता होइन, तर अमूल्य चाहिँ पक्कै हो। इमान्दारिताको अर्को पक्ष हो, त्यसमाथि प्रश्न गर्न सकिन्छ। एकपटक तीनजना साथीहरूबीच खाना पकाएको बिल होइन, खाना खाएको बिल कसले तिर्ने भन्ने झगडा नै परेछ। एउटाले भनेछ, म तिर्छु किनभने यो बिल म खर्चमा देखाउँछु र मैले तिर्नुपर्ने कर काम कम गर्छु। अर्कोले भनेछ, म तिर्छु किनभने म यो बिल अफिसमा पेस गर्न सक्छु र खर्च उपर गर्छु। तेस्रो चाहिँले भनेछ, म नै तिरौँ क्यारे, आखिर अर्को हप्ता म टाट पल्टीको आवेदन दर्ता गर्दैछु। 19औं चरण, मानवीय व्यवहार। मानवीय गुण बिनाको विश्वसनीयता अर्थहीन हुन्छ। सबै गुणहरूको जग मानवीयता हो। यो महान हुनुको लक्षण हो। यो आफैलाई शरम लाग्ने व्यवहार होइन, बरु यसले त हामीलाई उदार र सहृदय बनाउँछ। निस्वार्थ मानवताले सुमधुर सम्बन्ध बनाउँछ भने स्वार्थीपनले सम्बन्धहरू बिग्रन्छ। जर्ज वासिङटनको कथा। धेरै वर्ष अघि एउटा घोडसवार व्यक्ति कतै गइरहेको रहेछन्। बाटोमा उनले एक हुल सिपाहीहरू गाडामा दाउरा हाल्ने प्रयास गरिरहेको देखिन्छन् र उनीहरूलाई गाडामा दाउरा उकाल्न गाह्रो परिरहेको थियो। सिपाहीको नाइके भने सँगै नाइकेलाई सोध्यो, तपाईँ किन उनीहरूलाई सहयोग गर्नुहुन्न? म यिनीहरूको नाइके हुँ, मेरो काम आदेश दिनु हो। त्यो घोडासवार व्यक्ति घोडाबाट ओर्ल्यो र सिपाहीलाई दाउरा उकाल्न सहयोग गर्यो र उनीहरूले दाउरा गाडामा हाले र घोडासवार व्यक्ति आफ्नो घोडामा उक्ल्यो र नाइकेलाई भन्यो, अर्को पटक तिम्रो सिपाहीहरूलाई सहयोग चाहियो भने कमान्डर इन चिफलाई बोलाउनु। तिम्रो सिपाहीहरूलाई सहयोग चाहियो भने कमान्डर इन चार्ज होइन इन चिफलाई बोलाउनु। ऊ हिँडिसकेपछि त्यस नाइके र सिपाहीहरूको त्यो व्यक्तिको को रहेछ भनेर खोजी गरे। पछि थाहा भयो तिनी त राष्ट्रपति जर्ज वासिङटन पो रहेछन्। यस घटनाको सन्देश के हो त भने सन्देश एकपटक स्पष्ट छ, मानवीयता छ, सफलता सँगसँगै हिँड्छन्। कसैले तपाईँको प्रशंसा गरे भने त्यो कुरा टाढा टाढासम्म फैलिन्छ। यसो सोच्नुहोस् त, सरलता र मानवीयता महान हुनुको लक्षण हो। 20औं चरण, अर्काको मानवता भावना बुझ्ने र ख्याल राख्ने बन्नुहोस्। सम्बन्धमा कहिलेकाहीँ दरार आउन सक्छ, किनभने जानेर नजानेर कहिलेकाहीँ हामीबाट गल्ती कमजोरी हुन जान्छ। आफ्नै नजिकको मानिसहरूबाट पनि कहिलेकाहीँ संवेदनशील बन्न सक्दैनौँ। यसले निराशा र दिगदारीतर्फ अग्रसर गराउँछ। यस्तो अवस्थामा हामीले समझदारी अपनाउनु पर्दछ। मानिसको सही व्यक्तित्वले गर्दा सम्बन्ध राम्रो बन्ने होइन, राम्रो सम्बन्ध बन्न त समझदार आवश्यकता पर्दछ। असल व्यक्ति बन्नुभन्दा पनि अरूप्रति ख्याल राख्ने स्वभावले मानिसलाई बढ्ता आनन्द दिन्छ। अरूको ख्याल राख्ने स्वभावले सुमधुर सम्बन्ध निर्माण गर्छ र व्यक्तिको चरित्र पनि उदार हुन्छ र यसका लागि पैसा नै खर्चिनु पर्दैन, अलिकति होसियार भए पुग्छ। केही मानिसहरू यसलाई पनि पैसासँग साटासाट गर्न खोज्छन्। अरूको भावना बुझ्ने र ख्याल गर्ने स्वभावको लागि पैसा होइन, समझदारी आवश्यक पर्दछ। वास्तविक संसार त समझदारी नै हो। उदारता अपनाउनुहोस्। उदारताको भावनाले मानिसमा भावनात्मक परिपक्वता सङ्केत गर्दछ। उदाहरणको लागि भावना कसैले नहराइकनै परिस्थिति र अरूप्रति सोच विचार गर्ने क्षमता हो। यस्तो स्वभाव भएका मानिसहरू जीवनलाई सहज र आनन्दपूर्वक बिताउँछ। स्वार्थी र मतलबी व्यक्ति भने त्यसबारेमा कल्पना पनि गर्न सक्दैन। व्यवहारिक हुनुहोस्। तपाईँले याद गर्नुभएकै होला, तपाईँ आफ्नो कुकुरलाई भुलाउनुको लागि यसो केही केही दिन हुन सक्छ, तर त्यसले तबसम्म खुसी भएर पुच्छर हल्लाउँदैन तबसम्म तपाईँ यसलाई दया देखाउनुहुन्न। तपाईँ त्यसलाई अलिकति दया गर्नुहोस् त त्यो तपाईँसँग झ्याम्पिन आइछ। र कसैलाई पनि दया गर्न ढिलाइ गर्नु हुँदैन, किनभने कति समय पर्ख्यो भने ढिला हुन्छ भन्ने हामीलाई थाहै हुँदैन। दया यस्तो भाषा हो जुन दृष्टिविहीनले पनि देख्न सक्छ र बहिरोले पनि सुन्न सक्छ र केही मरेपछि फुल चढाउनुभन्दा बाचुन्जेल दया देखाउनु नै उत्तम हुन्छ। 81औं चरण, दैनिक रूपमा विनम्र बन्ने प्रयास गर्नुहोस्। विनम्र हुनु भनेको अरू व्यक्तिप्रति ख्याल राख्नु हो। विनम्रताको जीवनमा सानो कुराहरूले ठुलो फरक पर्छ। तपाईँलाई अहिलेसम्म कुनै हात्तीले टेक्न पिट्न आएको छ? पक्कै पनि छैन। तपाईँलाई लामखुट्टेले टोकेको छ? तपाईँलाई मात्र होइन, हामी सबैले नै लामखुट्टेले धेरै पटक टोकेको छ। साना साना झन्झटले नै हाम्रो धैर्यताको फरक पार्छ। तपाईँलाई अहिलेसम्म कुनै हात्तीले टोक्न पिट्न आएको छ? पक्कै पनि छैन। तपाईँलाई लामखुट्टेले टोकेको छ? तपाईँलाई मात्र होइन, हामी सबैले नै लामखुट्टेले धेरै पटक टोकेको छ। साना साना झन्झटले नै हाम्रो धैर्यताको परीक्षा लिने गर्छ। विनम्रता भनेको के होइन, त्यस्तो सानोतिनो त्याग नै त हुन्। मानिसलाई चतुर्याइले भन्दा सानातिना त्यागले बढी प्रतिफल दिइरहेको हुन्छ। हाम्रो चरित्र र स्वभाव। मानिसहरूलाई चतुर्याइले भन्दा सानातिना त्यागले बढी प्रतिफल दिइरहेको हुन्छ। हाम्रो चरित्र र स्वभावको एउटा महत्त्वपूर्ण अङ्ग विनम्रता हो। यसका लागि हामीलाई ठुलै रकम खर्च गर्नु पर्दैन, तर यसले दिने प्रतिफल भने ठुलै हुन्छ। कुनै पनि व्यक्ति त्यति ठुलो हुँदैन कि उसले विनम्रता नै अपनाउन नसकोस्। अशक्त वृद्ध वृद्धिको लागि बस्ने ठाउँ छोडिदिनु विनम्रता हो। विनम्रता अलिकति मुस्कान र एउटा धन्यवाद हो। यस्तो सानो लगानी नै विनम्रता हो। कुनै पनि व्यक्ति त्यति ठुलो हुँदैन कि उसले विनम्रता नै अपनाउन नसकोस्। अशक्त वृद्ध वृद्धिको लागि बस्ने ठाउँ छोडिदिनु विनम्रता हो। विनम्रता अलिकति मुस्कान र एउटा धन्यवाद हो। यस्तो सानो लगानी नै विनम्रता हो जसले ठुलो प्रतिफल दिन्छ। यसले व्यक्तिको महत्त्व बढाउँछ। यो त मानिसहरूको दुर्भाग्य हो। परिस्थिति र घटनाको बहकाउमा उनीहरू आफ्ना राम्रा गुणबाट चिप्लेर नराम्रो अवगुण अँगाल्न पुग्छन्। कोही मानिसहरू प्राय गर्वका साथ भन्ने गर्छन् कि म धेरै नीच छु, तर यसो भन्नु गलत हो। हामी त सकेसम्म राम्रो बन्ने प्रयासमा अग्रसर हुनुपर्छ। हामीले सम्भव भएसम्म विनम्रतालाई फैलाउने प्रयास गर्नुपर्दछ र हाम्रो साना प्रयासले सकारात्मक परिणाम दिनेछन् र अरूको नजरमा हामी मूल्यवान हुनेछौँ। मानिसको व्यवहार बोली सँगसँगै जाने कुरा हुन्। यी दुवै उत्तिकै महत्त्वपूर्ण कुरा हुन्। राम्रो बोली व्यवहारले न्यानो सम्बन्ध स्थापित गराउँछ। साथै साथै राम्रो कुरा होइन, राम्रो बोली व्यवहार गर्ने व्यक्तिलाई सबैले मन पराउँछन्। विनम्रता भनेको राम्रो बोली व्यवहार गर्नु हो। विनम्रता र मिठो वचनले हामीलाई आत्मसन्तुष्टि दिनको लागि साथै अरू धेरै फाइदा दिन्छ। यति हुँदाहुँदै पनि मानिसहरू किन विनम्रता अपनाउन गाह्रो मान्छन्? मलाई यसमा आश्चर्य लाग्छ। कर्कश र कठोर व्यवहार गर्ने मानिसहरूलाई मानिसको व्यवहार बोली सँगसँगै जाने कुरा हुन्। यी दुवै उत्तिकै महत्त्वपूर्ण कुरा हुन्। राम्रो बोली व्यवहारले न्यानो सम्बन्ध स्थापित गराउँछ। साथै राम्रो बोली व्यवहार गर्ने व्यक्तिलाई सबैले मन पराउँछन्। विनम्रता भनेको राम्रो बोली व्यवहार गर्नु हो। विनम्रता र मिठो वचनले हामीलाई आत्मसन्तुष्टि दिनुको साथै अरू धेरै फाइदा दिन्छ। यदि हुँदाहुँदै पनि मानिसहरू किन विनम्रता अपनाउन गाह्रो मान्छन्? मलाई यसमा आश्चर्य लाग्छ। कर्कश र कठोर सम्बन्ध। कर्कश र कठोर व्यवहार गर्ने मानिसहरूलाई केही समय राम्रै होला, तर मानिसहरू त्यस्ता असभ्य व्यक्तिबाट टाढै रहन चाहन्छन्। हामी बालबालिकालाई सानै उमेरदेखि विनम्रता सिकाउनु पर्दछ ताकि उनीहरू ठुलो भएपछि जिम्मेवारी नागरिक बन्न सकुन्। विनम्रता एकपटक सिक्नुभयो भने जीवनभरिका लागि चाहिरहन्छन्। विनम्रता ग्रहण गर्न सकियो भने यसले अरू व्यक्तिप्रति ख्याल राख्ने भावनाको विकास गराउँछ। हामीले अरूसँग कुराकानी गर्दा कृपया, धन्यवाद र मलाई माफ गर्नुहोस् र यस्ता वाक्यहरू प्रयोग गर्नुपर्छ। यो साना कुरा हुन् तर यसले हामीलाई धेरै अघि बढाउने काम गर्छन्। याद राख्नुहोस्, विनम्र भएर व्यवहार गरियो भने सट्टामा हामीले पनि विनम्रता पाउँछौँ। याद राख्नुहोस्, विनम्र भएर व्यवहार गरियो भने सट्टामा हामीले पनि विनम्रता नै पाउँछौँ। सुरु सुरुमा हामीले केही गाह्रो पर्ला, तर बानी परिसकेपछि यसलाई पछ्याउन सजिलो हुन्छ र यसले राम्रै प्रतिफल दिन्छ। विनम्र हुनु राम्रो मान्छे होइन हुनुको पहिचान हो र विनम्रता शिष्टाचार हो। विनम्रताले असल संस्कार देखाउँछ। धेरै सक्षम र प्रतिभावान व्यक्तिहरूले विनम्रताको अभावमा आफ्नो जीवन धराशायी पारेका छन्। विनम्रता र शिष्टाचारले मानिसको संस्कार देखाउँछ। हामीले मानिसहरूलाई सधैँ आदरपूर्ण र शिष्ट व्यवहार गर्नुपर्दछ। विनम्रताले असल संस्कार देखाउँछ। धेरै सक्षम र प्रतिभावान व्यक्तिहरूले विनम्रताको अभावमा आफ्नो जीवन धराशायी पारेका छन्। विनम्रता र शिष्टाचारले मानिसको संस्कार देखाउँछ। हामीले मानिसलाई सधैँ आदरपूर्ण र शिष्ट व्यवहार गर्नुपर्दछ। कठोरपन कमजोरी व्यक्तिको झुटो शक्ति हो। 22औं चरण, हास्य चेतना विकसित गर्नुहोस्। केही मानिसहरू ख्यालठट्टा रमाइलो गर्न सक्दैन। हामीमा ख्यालठट्टा गर्ने गुण हुनु आवश्यक छ ताकि हामी आफ्ना कमजोरीमा हाँस्न सकौँ र ख्यालठट्टा गर्ने बानीले मानिसलाई आनन्द दिने गर्दछ। हामी आफैप्रति पनि हाँस्न सिक्नु पर्दछ। आफैप्रति हाँस्न सकियो भने मानिसलाई सुख दिन्छ। हाँसोले कुनै कुराको सन्देश र प्रभावलाई परिवर्तन गर्न सक्दैन, तर दुखाइलाई भने कम गर्न सकिन्छ। हाँसो उपचार पद्धति। Anatomy of an Illness. Anatomy of an इलनेसका लेखक सुप्रसिद्ध चिकित्सक डाक्टर नर्म्यान कुसिनले हाँसोले गम्भीर रोगहरू कसरी निको हुन्छन् भन्ने प्रस्ट्याएका छन्। एकपटक डाक्टर कुसिन गम्भीर रूपमा थालिए। डाक्टरहरूले उनको बाँच्ने आशा एकदम क्षीण भएको बताए, तर डाक्टर कुसिनले मनको शरीरमाथि नियन्त्रण हुन नहुने प्रमाणित गर्न खोजे। यदि नकारात्मक भावनाले शरीरमा नकारात्मक असर पार्ने भए सकारात्मक भावनाले सकारात्मक असर गर्नुपर्छ भन्ने आशय डाक्टर कुसिनको थियो। उनी अस्पतालबाट होटलमा कोठा लिएर बस्न थाले। उनले प्रशस्तै कमेडी फिल्महरू हेर्न थाले र आफूलाई हाँसोले नै निको पारे। रोगी शरीरलाई मेडिकल सहयोग चाहिन्छ नै, साथै निको हुन बिरामीको बाँच्ने चाहना पनि उत्तिकै आवश्यक हुन्छ। एउटा टुक्रा हाँसो जीवन रक्षक नै पनि बन्न सक्दछ र जीवन अलि सहज ढङ्गले बाँच्न सकिन्छ। तेस्रो चरण, अरूलाई होच्याउने र उडाउने नगर्नुहोस्। हामीले ख्यालठट्टा रमाइलो गर्नुपर्छ भनेर चर्चा गर्यौँ, तर त्यसको विपरीत गुणहरू चाहिँ अरूलाई व्यङ्ग्य गर्नु, उडाउनु, बिच्ने कुरा गर्नु होइन, अरूलाई होच्याउने कुरा होइन। चोटको घाउभन्दा अपमानको घाउ पीडादायक हुन्छ। अब कसैलाई लाजमार्दो हुन्छ। अब कोही मनमा दुःख लिएर जान्छ जब कुनै विशेष कुरालाई महत्त्वहीन कुरा बनाइन्छ, जब कसैको कमजोरी हाँस्ने कुरामा बनाइन्छ। जब रमाइलो देखाउनको लागि गम्भीर कुरालाई हल्का रूपमा लिइन्छ। जब बालकलाई रुवाइन्छ वा सबैजना हाँसोमा संलग्न हुन सक्दैनन्, त्यो एउटा तुच्छ ठट्याउले हुन सक्छ। एउटा दुखी मान्छेले अरू सबैले रमाइरहेको देख्छ। एउटा दुखी मान्छेले अरू सबैले रमाइरहेको देख्छ र केटाकेटीहरू रमाइलोको लागि भ्यागुतालाई ढुङ्गा हान्ने गर्छन्। केटाकेटीहरूलाई त रमाइलो हुन्छ, तर भ्यागुताले भने ज्यान गुमाउन पर्छ। भ्यागुतालाई त त्यो रमाइलो लाग्दैन नि। हाँसो महत्त्वपूर्ण घातक दुवै हुन सक्छ। यो अवस्थामा भर पर्ने कुरा हो, तपाईँ कसैलाई हाँसिरहनु भएको छ कि कसैलाई हाँसिरहनु भएको छ। एउटा दुखी मान्छेले अरू सबैले रमाइरहेको देख्छ। केटाकेटीहरू रमाइलोको लागि भ्यागुतालाई ढुङ्गा हान्ने गर्छन्। केटाकेटीहरूलाई त रमाइलो लाग्छ, तर भ्यागुताले भने ज्यान गुमाउनु पर्छ। भ्यागुतालाई त त्यो रमाइलो भएन नि। हाँसो महत्त्वपूर्ण घातक दुवै हुन सक्छ। यो अवस्थामा भर पर्ने कुरा हो, तपाईँ कसैसँग हाँसिरहनु भएको छ कि कसैमाथि हाँसिरहनु भएको छ। यदि हामीले गर्ने ख्यालठट्टाले अरूलाई उडाएको छ वा अरूलाई होच्याएको छ भने त्यसलाई सही मान्न सकिन्न। अरूको भावनामा ठेस पुर्याउने काम गर्नु घातक हो। केही मानिसहरू अरूलाई होच्याएर मजा लिने गर्दछन्। अरूलाई उडाउने, बङ्ग्याउने, व्यङ्ग्य हान्ने गर्ने स्वभावले स्वाभाविक रूपमा स्वभावैले मानिसहरूसँग टाढा पुर्याउँछ। हामीले ख्यालठट्टा गर्दा सीमा नाग्नु हुँदैन। 24औं चरण, मित्रता बढाउन मित्रवत व्यवहार गर्नुहोस्। मानिसहरू जहिले पनि सही मानिसकै खोजीमा हुन्छन्। सही कर्मचारी, सही जीवनसाथी, सही छोराछोरी आदि। तर हामी सही हुनुपर्छ भन्ने कुरा चाहिँ बिर्सिन्छौँ। अनुभवहरूले देखाएको छ कि कुनै पनि मान्छे पूर्ण हुँदैन। जब बिर्सिन्छौँ, अनुभवहरूले देखाएको छ कि कुनै पनि मान्छे पूर्ण हुँदैन। जब हामी पूर्णताको लागि खोजीमा लाग्छौँ तब हामीलाई निराशा हात लाग्छ, किनभने हामी पूर्णताको खोजीमा, किनभने हामी एउटा समस्याको लागि अर्को समाधान खोजिरहेका हुन्छौँ। पश्चिमी समाजको एउटा समस्याको लागि एउटा 20औं वर्षको बसाइमा मैले के थाहा पाएँ भने यताको दाम्पत्यहरूको सम्बन्ध विच्छेद र धेरै नै हुने गर्छ। उनीहरूले दोस्रो विवाह गर्छन्। त्यसपछि उनीहरूले के महसुस गर्छन् भने नयाँ जीवनसाथीमा त्याग, मित्रताको लागि त्याग आवश्यक पर्छ। मित्रता र सम्बन्ध बढाउन त्याग, निष्ठा र परिपक्वताको आवश्यकता पर्दछ। त्याग गर्नको लागि धेरै साहस गर्नुपर्दछ। त्यो त्यसै हुने कुरा होइन। स्वार्थीपनले मित्रतामा आँच आउँछ। बोलचालको सम्बन्ध त धेरैसँग राख्न सकिन्छ, तर साँचो मित्रता विकास हुन समय लाग्छ र यसलाई बचाइराख्न पनि प्रयास गरिरहनु पर्दछ। मित्रताले पनि बेला बेलामा परीक्षा लिन्छ र जति खारिँदै जान्छ त्यति नै सबल र सबल हुँदै जान्छ। साँचो मित्रताले आफ्नो साथीलाई ठेस पुर्याउन चाहँदैन र साँचो मित्रताले लिने भन्दा दिने काम गर्छ। सुखको साथी भरपर्दो हुँदैन। यी यस्ता कुरा सुखको साथी भरपर्दो हुँदैन। यी यस्ता व्यक्ति हुन् जो घाम लागेको बेला आफ्नो छाता पैँचो दिन्छन् र पानी पर्दा। सुखको साथी भरपर्दो हुँदैन। यी त्यस्ता व्यक्ति हुन् जो घाम लागेको बेला आफ्नो छाता पैँचो दिन्छन् र पानी परेको बेला फिर्ता माग्छन्। एकपटक दुईजना साथीहरू जङ्गलको बाटो भएर हिँडिरहेका रहेछन्। त्यही बेला एउटा भालुसँग तिनीहरूको जम्का भेट भएछ। एउटा चाहिँ हत्ता नपत्ता रुखमा चढेछ र अर्को रुखमा चढ्न भ्याएनछ र मरे जस्तै भुइँमा सुतेछ। पत्ता रुखमा चढेछ र अर्को रुखमा चढ्न भ्याएनछ र मरे चाहिँ भुइँमा सुतेछ। भालुले भुइँमा लडेको चाहिँ साथीको कानमा यसो सुँगे जस्तो गर्यो र फर्केर गयो। रुखमा चढेको साथी तल ओर्लेर आफ्नो साथीलाई सोध्यो, त्यसले तिम्रो कानमा के भन्यो? साथी चाहिँले भन्यो, आपद विपदमा परेको बेला वास्ता नगर्ने साथीलाई विश्वास नगर। यो कथाको सन्देश काम जस्तै छर्लङ्ग छ। एक आपसमा सहयोगका लागि भावना र विश्वास नै मित्रताको जग हो। मानिसहरू धेरै स्वार्थीले साथी बनाउने गर्छन्। मित्रता धेरै किसिमको हुन्छन्। ती मध्ये केही निम्नानुसार छन्। नम्बर 1, सुखको साथी।
जबसम्म सुख हुन्छ तबसम्म मित्रता कायम हुन्छ। जब सुख र फाइदा हुन छोड्छ मित्रता पनि सकिन्छ। सुविधाको साथी। यस्ता साथीहरू आफूलाई फाइदा हुने भएपछि मात्र मित्रता गाँस्छन्। यिनलाई निम्नानुसार व्याख्या गर्न सकिन्छ। निकटतम। मेरो एकजना छिमेकी छन्, उनीसँग मेरो राम्रै सम्बन्ध। हामी एक अर्कालाई सहयोग गर्छौँ र सुख दुःख बाँड्ने गर्छौँ। मलाई आपत परिहाल्यो भने उनी छेउमै छन्। जबसम्म उनी नजिकै रहन्छ हाम्रो सम्बन्ध पनि निकट रहन्छ। कोही सम्पन्न छ, उसको ठाउँ ठुला ठुला व्यक्तिहरूसँग हिमचिम छ, होइन हिमचिम छ भने ऊ कुनै बेला काममा आउन सक्छ। प्रयोग गर्ने सकिने भयो भन्ने मित्रता पनि कायम रहन्छ। एउटा उखान छ, शत्रुको शत्रु मेरो मित्र। यदि कसैको शत्रु अर्कोको पनि शत्रु भयो भने मित्रता हुन्छ। साँचो मित्रता एक आपसको सहयोगी भावनाबाट हुने गर्छ। यस्ता शक्तिहरू, यस्ता व्यक्तिहरू एकअर्कालाई हृदयदेखि नै राम्रो व्यवहार गर्छन्। यो चरित्र र अठोटलाई आउने गर्छ। दुवैजना आफ्नो सम्बन्धमा इमान्दार हुन्छन् र यो सम्बन्ध दीर्घकालीन हुन्छ। प्रगतिले मित्रता बढाउँछ र वैमनस्यले घटाउँछ। सुखको बेला मात्र मित्रता गाँस्नेहरूको बारे एउटा कविता छ, सुखमा मानिसहरू तिमीलाई खोज्छन्, दुःखमा तिनीहरू तिमीलाई वास्ता गर्दैनन् र उनीहरू तिम्रो सबै सुख चाहन्छन् तर दुःख तिमीलाई नै छोड्छन्। सुख हो तिम्रो कति धेरै साथी हुनेछन् र दुःख हो तिम्रो कोही साथी हुने छैनन्। सुखको बाइन सबैले स्वीकार्छन् र दुःखको घटीको हामी सबै आफैले पिउनुपर्छ। दुःखको घुट्टको तिमी आफैले पिउनुपर्छ। साँचो साथीले जस्तोसुकै आपद विपदमा पनि सहयोग गर्छ र उनीहरू केही पाउन भन्ने उद्देश्यले सहयोग गर्दैनन्। एकअर्कालाई सहयोग गर्नु उनीहरूको उद्देश्य हो भन्ने कुरा उनीहरूले बुझेको हुन्छ। मित्रता पनि जरुरी हुन्छ। सम्बन्ध त्यस्तै बन्दै जान्छ र सम्बन्ध बन्न समय लाग्छ। विनम्रता, समझदारी, समर्पण जस्ता राम्रो गुणले विनम्रता होइन मित्रता निर्माण हुन्छ। देश, स्वार्थीपन, ईर्ष्या, अहङ्कारले सम्बन्धमा आँच आउँछ र मानिसहरूको सम्बन्धलाई कहिले पनि हलुका ढङ्गले लिनु हुँदैन। सम्बन्धलाई बोट बिरुवालाई सिँचाइ गरे जस्तो सिँचाइ सिक्न पर्दछ र कोही पनि पूर्ण छैन। Nobody is perfect. पूर्णताको खोजीमा लाग्नुभयो भने ती निराशा मात्र लाग्छ। मित्रवत सहयोग। अरूसँग मित्रवत सहयोग नगरी सफलता प्राप्त गर्न कठिन छ। आकर्षक व्यक्तित्व राख्न सकियो भने आफूलाई परिवर्तन गर्न सकिन्छ र सम्बन्धलाई कायम राख्न सकिन्छ। यसको मतलब सहयोग गर्ने मनाशय राख्नु चाहिँ होइन। यसको अर्थ त आवश्यक अनुसार ठिक ठिक ठाउँमा। 25औं चरण, सहानुभूति। हाम्रो बानी के छ भने आफूले गरेको गल्ती र अरूले गरेको गल्ती, त्यही प्रकारको गल्तीलाई हामी भिन्न प्रकारले लिने गर्छौँ। सकारात्मक चरित्र राख्नको लागि सहानुभूति आवश्यक कुरा हो। सहानुभूतिको भावना भएको मान्छे आफूलाई प्रश्न गर्ने गर्छन्, मलाई अरूले यस्तो व्यवहार गर्यो भने कस्तो लाग्छ? एउटा छाउरो, एउटा बालक कुकुरको छेउमा छाउरो किन्न पसलमा गयो। चारवटा छाउरोहरू बिक्रीको लागि राखेको थियो र तिनको मूल्य $50 थियो र एउटा छाउरा कुनामा एक्लै बसिरहेको थियो। त्यस केटोले पसलेलाई त्यो कुनाको छाउरो बिक्रीको लागि हो कि भनेर सोध्यो। उसले त्यो किन कुनामा एक्लै बसिरहेको छ भनेर सोध्यो। केटाले सोध्यो, त्यो छाउरोमा के कमजोरी छ? पसलेले त्यो छाउरो जन्मदै अपाङ्ग भएको छ र एउटा खुट्टा पुरै विकसित नभएको बतायो। केटोले सोध्यो, तपाईँ त्यस छाउरोलाई के गर्नुहुन्छ? पसलेले त्यस छाउरोलाई केही समयपछि लामो निद्रामा सुताइदिने बताइदियो र केटोले पसलेसम्म केटोले सोध्यो, तपाईँ त्यस छाउरोलाई के गर्नुहुन्छ? पसलेले त्यस छाउरोलाई केही समयपछि लामो निन्द्रामा सुताइदिने बताइदियो। केटोले पसलेसँग त्यो छाउरीसँग एकछिन खेल्ने अनुमति माग्यो र एकैछिनको हिमचिमपछि त्यही छाउरो किन्ने निर्णय गर्यो। पसले त्यो छाउरो बिक्रीको लागि नभएको बतायो, तर केटोले आफूले चाहे त्यही छाउरो किन्न ढिपी गर्यो। केटोको ढिपी गर्दा पसलेले छाउरो बेच्न राजी भयो। केटोले पसलेलाई $2 दियो र बाँकी $48 लिन आमा भए ठाउँतिर दौड्यो। पसलेले उसलाई भन्यो, तिमी किन त्यो कुकुर किन्न चाहिरहेको छौ, मैले बुझ्न सकिनँ। उसले भन्यो, तिमी किन त्यो कुकुर किन्न चाहिरहेको छौ, मैले बुझ्न सकिनँ, जबकि त्यति नै पैसा राम्रै छाउरो पाउँछौ। केटोले पसलेलाई पनि भनेन। उसले आफूले लगाइरहेको पाइन्ट उचाल्यो र आफ्नो नक्कली खुट्टा देखाइदियो। ऊ अपाङ्ग रहेछ, ऊ अपाङ्ग रहेछ। पसलेले भन्यो, ठिक छ, त्यही छाउरो लग। यसलाई भनिन्छ सहानुभूति। जब तपाईँ दुःख बाँड्नुहुन्छ त्यो काम हुन्छ, अनि जसै सुख बाँड्नुहुन्छ यो अझै बढ्छ। सहानुभूति र संवेदनामा के फरक छ? सहानुभूति भनेको तिमीले जे महसुस गरेका छौ मैले बुझे भन्ने भाव हो। संवेदना भनेको तिमीले जे महसुस गरेका छौ मैले पनि त्यही महसुस गरेको छु भन्ने भाव हो। यी दुवैमध्ये संवेदनाको बढी महत्त्व छ। हामीले आफ्नो ग्राहक, मालिक, कर्मचारी र परिवारका सदस्यहरूप्रति संवेदना भावना राख्यौँ भने कस्तो हुन्छ? हाम्रो सम्बन्ध राम्रो हुन्छ। यसले संवेदना भावना राख्यो भने कस्तो हुन्छ? हाम्रो सम्बन्ध राम्रो हुन्छ। यसले हामी बीचको समझदारी र निष्ठा बढाउँछ, हामीलाई आनन्दको अनुभूति गराउँछ र उत्पादकत्व बढाउँछ। तपाईँ कुनै व्यक्तिको चरित्र कस्तो छ भनेर कसरी थाहा पाउनुहुन्छ वा कुनै समाज र राष्ट्रको चरित्रको बारेमा कसरी पहिचान गर्नुहुन्छ? यो सहज छ। यति ध्यान दिनुहोस् कि उनीहरूको निम्न तीन कुरालाई कसरी व्यवहार गर्छन्। असहायसँग सशक्तिप्रति, वृद्धप्रति र आफूभन्दा सानाप्रति। यी तीन प्रकारका समुदाय आफ्नो अधिकारका लागि आफै जागरुक हुन सक्दैनन्। असल मान्छे बन्नुहोस्। आफूभन्दा सानाप्रति नरम ढङ्गमा प्रस्तुत हुनुहोस्। वृद्ध वृद्धप्रति सहानुभूति प्रकट गर्नुहोस्। कमजोर र गल्ती गर्नेहरूको लागि सहनशीलता हुनुहोस्, किनभने जीवनको कुनै क्षणमा हामी पनि यी अवस्थामा गुज्रनु पर्दछ। हस्त मित्रहरू, आजको यो भिडियो यति नै। फेरि बाँकी अर्को च्याप्टर लिएर आउने बाचाको साथ अहिले भने यहाँहरूबाट छुटिन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस्। र यस भिडियोबाट तपाईँले केही न केही पाउनुभयो भने भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला। नमस्कार।